पेरेन्ट्सको लागि भनेको पहिला डिनायल हो, ह्या सबै चिज त भइरहेछ, नबोलेको मात्रै त हो। इभेन्चुअली अरू बालबालिकाभन्दा आफ्नो छोरा अथवा छोरी डिफ्रेन्ट देखिन थाल्छ। थेरापी त बालबालिकाको फन्डामेन्टल निड्स हो क्या, उसले पाउने अधिकारमै हो क्या। अनि जब उसको बडीलाई पनि चाहिएको हो नि त थेरापी, अनि त्यो पाएन भने त के हुन्छ? यो अटिजममा नि के हुन्छ भने एउटामा चाहिँ यो सामाजिक सिप र सञ्चारको सिप विकासै भएको हुँदैन, होइन?
ओके, सोसियलाइजेसन।
अनि अर्कोमा के हुन्छ, विकास भइसकेको हुन्छ कि, जस्तो नमस्ते भन्ने, बाई बाई भन्ने, हाई फाई हुने। If you really want child with autism or individual with autism to success भन्यो भने उसको फ्रेन्डली इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो नि त। काठमाडौँसम्म कति कुराहरू फिजिबल पोसिबल छ। काठमाडौँ बाहिर गइसकेपछि सबभन्दा ठुलो च्यालेन्जेस छ। कम्युनिटी स्कुल्स र गभर्मेन्ट स्कुलमा चाहिँ अवेरनेस अनि यो स्कुल हेल्थ प्रोफेसनल्स हुन्छ नि, ट्रेन नै गरेको भए पनि चाहिन्छ क्या। छोरी मान्छेमा चाहिँ मास्किङहरू धेरै हुन्छ अनि अडोलेसेन्स अथवा किशोर अवस्थामा लेट डायग्नोस हुन्छ भन्छ कि, हाई रिस्क चाहिँ हुन्छ क्या। Pregnancy above 33 or 35 above risk हुन्छ। जस्तै हामीले पनि क्लिनिकल सेटिङमा हेर्दाखेरि कतिजनाको दुईवटा बच्चाको ग्याप धेरै हुँदा पनि छ है। र स्क्रिन टाइमले गर्दा अटिजम हुने नै होइन क्या, हामीले पेटबाटै लिएर आएका हौँ क्या। देखिन्छ कहिले त 2 years and above or 17 months and above, किनभने नि।
के छ खबर? ठिकै छ। ठिकै मात्रै? अँ, ठिकै छ। कहानी लामो छ। सुनौ न त, के कहानी हो त्यस्तो? कुनै दिन सुनाउला। कहिले सुन्ने यो कहानी? कहिले सुन्ने यो कथा? कसलाई फुर्सद छ कथा सुन्ने? कसलाई फुर्सद छ कथा सुनाउने? हरेक दिन बिहान कयौँ कहानी, नदेखिएको कहानी, नसुनिएको कहानी अनि चाहेर पनि सुनाउन नसकिएका कयौँ कथाको गाँठो बोकेर हरेक बिहान हामी हिँड्छौँ कर्म गर्नका लागि। दिनभरि लागि पर्छौँ। रात पर्छ, साँझ आउँछ, रात हराउँछ, साँझ हराउँछ, फेरि बिहान आउँछ, फेरि त्यही कथाको गाँठो बोकेर फेरि हिँड्छौँ हामी। हामी कसैलाई फुर्सद छैन त्यो गाँठो फुकाउन। एकचोटि सोचौँ त, त्यो गाँठो फुकाउँदा त्यो डोरी कति खुकुलो होला। अनि जुन कथाको गाँठो पारेर छातीमा दबाएर हामी सधैँ हिँड्छौँ, त्यो खोलिदिँदा त्यो छातीलाई कति हल्का होला, मन कति फुरुङ्ग होला। तर कसलाई फुर्सद छ यहाँ कथा सुन्ने? चिन्ता नगर्नुहोस्, हामी छौँ रियल स्टोरी टाइम, जहाँ हामी कथा सुन्छौँ, सुनाउँछौँ, नयाँ पात्र बुन्छौँ, त्यहीँबाट नयाँ पात्र बनाउँछौँ अनि नयाँ आयामको सुरुवात गर्छौँ। स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा अनि म जुनुश्री नेउपाने। हरेकचोटि नयाँ कथा बुनेर बुन्नका लागि र बुनिसकेका कथाहरू लिएर आउँछौँ, जहाँ भन्न चाहेर भन्न नसकिएका कथाहरू, सुन्न चाहेर सुनाउन नसकिएका कथाहरू लिएर आउँछौँ। हरेकचोटि रियल स्टोरी टाइममा हामी सँगै लड्न सक्छौँ, सँगै उठ्न सक्छौँ, सँगै रुन सक्छौँ, सँगै हाँस्न सक्छौँ। मात्रै यो प्रयास गर्नु पर्यो कि रहेको कथा चाहिँ सुनाउन सकौँ। हाम्रो प्रयास पनि यही नै छ। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसको कथा सुन्नलाई हामी एकदमै लालायित छौँ। उहाँको यो कथा जसले नयाँ पात्र त बनाउँछ नै, नयाँ जीवन पनि दिन्छ। यसरी लागि पर्नुभएको एक व्यक्ति जसको कथा सुन्नका लागि हामीले धेरै प्रयास गर्नु पर्यो। उहाँलाई यहाँसम्म ल्याउनका लागि पनि हामीले धेरै नै मेहनत गर्नु पर्यो। रियल स्टोरी टाइममा आइदिनु भन्नका लागि त्यो भन्ने समय पनि हामीले जुटाउन धेरै गाह्रो भयो। उहाँ यति बिजी स्केड्युलमा हुनुहुन्छ। उहाँको परिचय दिँदाखेरि मैले धेरै शब्द प्रयोग गर्नुभन्दा पनि स्वयं उहाँ नै हुनुहुन्छ, तर यति चाहिँ भन्न छुटाउँदिनँ। एकदमै चञ्चल स्वभाव, एकदमै दृढ, एकदमै स्वाभिमानी र आफू सुन्दर रहनु, आफू खुसी रहनु भन्ने कुरालाई चाहिँ दायाँ बायाँ दुवैतिर छरपष्ट पारेर अरू कसैको संसार सजाउन, अरू कसैको परिवारलाई खुसी दिन लागि पर्नु भएको छ। एक शब्दमा भन्न चाहन्छु, एकदमै एकदमै चर्चित, जो बाल स्नायु चिकित्सकको रूपमा चिनिनुहुन्छ, यानि कि न्युरोपेडियाट्रिक थेरापिस्ट भनेर पनि बुझ्छौँ। आज हामीसँग रहनुहुन्छ संगिता कार्कीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ रियल स्टोरी टाइममा। म्याम, नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै। कति मिठो इन्ट्रोडक्सन।
हजुर, मान्छे नै यस्तो हुनुहुन्छ कि इन्ट्रोडक्सन त यो अझै कमी भयो जस्तो महसुस हुन्छ मलाई चाहिँ।
मिठो अलिक कम होला।
ठिक छ, धेरै मिठो पनि राम्रो होइन।
हजुर।
यहाँसम्म आउनु भएको छ, यो नै हाम्रो लागि त यति ठुलो मिठो सुन्दर होइन, त्यो बयान गर्न नसकिने कुरा छ कि, किनभने हजुरलाई यहाँसम्म ल्याउनलाई हामीलाई धेरै गाह्रो भयो। आइदिनु भयो आजको दिन होइन। आज अब आजबाट त हाम्रो बडा दसैँ पनि सुरु हुँदैछ, घटस्थापनाको दिन। हजुरको त स्केड्युलै यति धेरै प्याक छ होइन, हामीले त्यो हजुरलाई फलो गर्न नै हामीलाई कति गाह्रो भयो। यो सबका बावजुद पनि आज हामीसँग हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. Sorry है, मैले कति धेरै कुरा आएछ तपाईँहरूलाई। अब के गर्ने, काम पनि त प्रायोरिटी हो।
एकदमै कर्म गर्नै पर्यो।
कर्म फर्स्ट, काम फर्स्ट। एन्ड then म यहाँ आउनुको वान अफ the reason पनि मेरो अभिभावक र मेरो बालबालिका हो। So anything for them.
मैले अघि नै सुरुमै भने नि, हजुरको मैले बयान गर्न पनि मसँग शब्दको अझै कमी छ क्या, किनभने हजुरको कामै यस्तो छ होइन। आज त अब खास त आजबाट दसैँ सुरु भयो नि त, माहौलै अर्कै भयो होइन। अब स्कुल छुट्टी हुने, अफिस छुट्टी हुने, दसैँ चाडबाडको लागि लागि पर्ने समय, तर हामीले चाहिँ हजुरलाई यहाँ कब्जा गरेर राखिरहेको छौँ अहिलेको समय एकदमै पिक आवरमा पनि होइन। So again, thank you so much for being here, ma'am.
Thank you. But anything for good cause, राम्रोको लागि हो नि त। टाइम मेरो सबैभन्दा कमजोरी, टाइम म्यानेजमेन्ट मेरो राम्रो छैन। राम्रो छैन। अब त्यो I don't know कसरी त्यो हुन्छ नि, फ्यामिलीलाई टाइम दिने, प्रोफेसनलाई टाइम दिने than any other. But I think यो पर्फेक्ट टाइमिङ भन्ने हुँदैन क्या, जसलाई जुन बेला बढी चाहिएको हुन्छ त्यसलाई नै चाहिने हो क्या।
भनेपछि
सो आज मेबी तपाईँहरूलाई मेरो धेरै निड थियो कि सो प्रायोरिटाइजिङ you first.
आज त्यही त हाम्रो एकदमै thank you so much for that. अघि नै हाम्रो डिस्कसन पनि यही भएको थियो कि आज कस्तो राम्रो दिनको दिन चाहिँ ठ्याक्कै टाइम मिल्यो होइन।
मैले अहिले याद गरेँ कि।
अब यो फर्स्ट आवरमा साथै आज यस्तो शुभ दिन होइन, म्यामसँग हामीले यसरी साक्षात्कार गर्न पायौँ, हामी त एकदमै नै खुसी छौँ म्याम अझ यहाँ पाएर।
धन्यवाद।
ओके, अब फर्स्टमा त मैले हजुरलाई अरू कुरा गर्नुभन्दा पनि कस्तो छ जिन्दगी, कसरी चलिरहेछ, सोचे जस्तो त कमै हुन्छ होइन, चाहे जस्तो भइरहेछ कि छैन, के भइरहेछ म्याम?
काम वाइज सोचेको जस्तो धेरै भएको छ। सो मेरो कम्प्लेन नै छैन काम वाइज। परिवार वाइज टाइम दिनु सकेको छैन होइन, बट then अघि मैले भने नि, निड बेस्ड। तर जुन बेला मेरो परिवारलाई म चाहिन्छ त्यो बेला चाहिँ अघि मैले कामलाई साइड राखेर त्यहाँ जान्छु।
ओके, ब्यालेन्स गर्ने स्किल हामीमा भएन भने त फेरि सबै कुरा डामाडोल हुन्छ नि होइन?
त्यो पर्फेक्ट ब्यालेन्सिङ भन्ने त working parents or working women, men, both the gender, त्यो त हुन्छ जस्तो लाग्दैन मलाई।
त्यो सबैमा हुनुपर्छ। गाह्रो हुन्छ म्याम त्यो।
सो जसलाई जति बेला आफ्नो निड छ त्यो बेला दिने हो जस्तो लाग्छ मलाई चाहिँ।
भन्नलाई चाहिँ सजिलो छ, तर सबै कुरा म्यानेज गर्छु भन्दा चाहिँ म्यानेज गर्न खोज्ने मान्छे चाहिँ अझ स्ट्रेस्ड पनि होइन्छ।
म त उल्टै क्वेसन गर्छु, मलाई कसैले तिमीले फ्यामिलीलाई टाइम दिएन, तिमीले यो गरेन, तिम्रो काम मात्रै रेस्पोन्सिबिलिटी होइन भनेर, what are you doing भन्छु म चाहिँ। And that question always comes from male क्या, not from female.
Okay, comparatively There something more difficult.
Exactly. मलाई अहिलेसम्म कुनै महिलाले पनि क्वेसन उठाउनु भएको छैन क्या। I am very workaholic.
We can see that, we can feel that.
मेरो फ्यामिलीलाई पनि यो कुरामा प्रब्लम छैन होइन। बट समबडीलाई त्यो प्रब्लम हुन्छ कि कति काम काम, परिवार पनि त छ नि यो भनेर नि। बट परिवारलाई चाहिँदाखेरि I'm always there के।
ओके, सो हजुर एकदमै फ्यामिली ओरिएन्टेड हुनुहुन्छ, त्यो त हामीले थाहा पनि पाइसकेका छौँ होइन। अब त्यति राम्रो बाबु हुनुहुन्छ, अब हजुरको त फ्यामिली पनि एकदमै डाइभर्सिफाइड युनिफाइडवाला फ्यामिली हो हजुरको त होइन। अब त्यहाँ अब हाम्रो सर एक्स ब्याङ्कर हुनुहुन्छ, उहाँले पनि टाइम म्यानेज गर्नुभएको छ, हजुरको इनलजले यति सपोर्ट गर्नुभएको छ।
एकदमै।
Only few would get to be so lucky नि, होइन र?
Maybe I'm one of them.
Yeah, of course you're one of them.
Diverse and progressive family.
Otherwise त एउटा फिमेललाई यसरी अगाडि बढ्छु भन्नलाई धेरै गाह्रो छ नि।
बट आफ्नो कुरा अगाडि राख्न चाहिँ सक्नुपर्छ महिलाहरूले। आफूले भन्दै भनेन भने अर्को मान्छेले त बुझ्दैन नि त।
सो बोल्न चाहिँ जरुरी छ। अब देशै अब महिलाहरू बोलेको धेरैजनाले रुचाउनु पनि हुँदैन, त्यो आफ्नो ठाउँमा छ, नरुचाउनेले रुचाउनु हुन्न, बट then के गर्नु मन छ त्यो त भन्नुपर्छ।
एक्सप्रेसन चाहिँ हामीले एकदमै अगाडि राख्नु, प्रायोरिटीमा राख्नु पर्यो है।
हुनुपर्छ,
कस्तो एकदम हजुरले भन्नुभएको कुरा एकदमै ट्रु हो कि, किनभने हामीसँग कति कुराहरू छ, मैले अघि सुरुमै भने नि, हामीसँग भन्न धेरै कुरा छ कि हामी भनिरहेको छैनौँ because we are fear of being judged एउटा चाहिँ होइन, त्यो पनि हो। ठिकै छ, सिक्दैछौँ हामीले पनि अनि सिकाउँदैछौँ हामी पनि होइन, बोल्नको लागि आफ्नो लागि चाहिँ बोल्नुपर्छ भन्न।
एकदमै।
होइन,
अरूलाई सिकाउनुभन्दा अगाडि त आफै सिक्नुपर्छ क्या। It's like त्यो कस्तो हो भने चेन्ज जहिले पनि आफू हुने हो क्या। आफू चेन्ज भयो, आफूले राम्रो सोच्न सक्यो भने त्यो नमन पर्ने मान्छे पनि मन पर्न थाल्छ, because सोचाइ आफ्नो चेन्ज भएको हो नि त।
We cannot change anyone भनाइ नै छ नि, अरूलाई चेन्ज गर्न खोज्यो भने आफू पनि सकिन्छ भन्ने कुरा है।
आफ्नो कन्ट्रोलमा भएको त आफू मात्रै हो नि त।
हजुरले यस्तो कुरा गर्नुभयो, हजुरले चेन्ज गर्नलाई के गर्नु पर्यो त फ्यामिलीको पर्सपेक्टिभ?
मैले म त मेरो कुराहरू एकदम स्ट्रेट टु the point राख्छु।
हजुर। हजुर।
Is no other way. मलाई कुनै चिज गर्नु छ भने मलाई किन गर्नु छ त, त्यो म मजाले भन्छु। अरू मलाई मेरो फ्यामिलीको कुरा चित्त बुझेन भने म बाक्कै त टेबलमा बसेर भन्छु।
ओके।
चाहे त्यो मान्छे मेरो परिवारको होस् अर इमिडिएट कजन होस्, I didn't like, मलाई मन परेको छैन तपाईँले यो भन्नुभएको, होइन।
प्रत्यक्ष संवादमा चाहिँ एकदमै अगाडि हुनुहुन्छ हजुरहरू।
म भन्छु।
ओके।
म भन्छु, कति कुरा मन पर्दैन उहाँहरूलाई मेरो पनि, होइन, बट म मेरो कुरा राख्छु। उहाँलाई मेरो कुरा मन पर्दैन भने उहाँले गर्नुभएको कुनै कुरा मलाई किन मन पर्दैन भने म त्यसको रिजन दिएरै राख्छु।
ओके, भनेपछि लुकाउनु पर्ने छुपाउनु पर्ने कुरा हुँदैन त्यहाँ।
के पनि छैन।
त्यो नभएर पनि हजुर एकदम क्लियर माइन्डसेटका साथ अगाडि बढिरहनु भएको छ है।
हामीलाई त्यो लाग्छ फेरि।
ठिक छ, अरूलाई के लाग्छ भन्ने भन्दा पनि आफू चाहिँ सही भएर अगाडि बढ्नु पर्यो मेन त होइन।
आफूलाई के लाग्छ? It's not always आफू सही हुँदैन, बट किन मलाई त्यो फिलिङ्स आइरहेछ त, अरू किन मलाई मन परिरहेको छैन। अब तपाईँले गर्दा मलाई कुनै चिज मन परेको छैन भने तपाईँले के गर्नु भएर मन नपरेको, त्यो चाहिँ म भन्छु।
कुरा प्रष्ट चाहिँ गर्न पर्यो जहिले पनि है।
एक्ज्याक्टली।
हो। ओके म्याम, अब हजुरलाई मैले सोधिहालेँ होइन, फ्यामिलीलाई हजुरले चेन्ज गर्न त्यस्तो पर्सपेक्टिभ राख्नै परेन। हजुर अब रामेछापमा जन्मिएर काठमाडौँमा हुर्किएर अब यहीँ मैतीदेवी स्कुलमा पढेर हजुर कलेज सकेर कहिले सिक्किम पुग्नुभयो होइन, अब कहिले राजीव गान्धी कलेजतिर पनि युनिभर्सिटीतिर पनि पुग्नुभयो, फेरि नेपाल आउनुभयो। अब यहाँ त हजुरको वर्क लिस्ट त अझै लामो, धेरै लामो छ होइन।
हजुर।
यो सब गरिसकेपछि अहिले जहाँ हुनुहुन्छ नि, एकदमै यो स्पेसल टर्म अटिजम भनिन्छ अहिले, यसको थेरापिस्ट भएर हजुरले चाहिँ यस्तो संस्था चलाइराख्नु भएको छ जहाँ चाहिँ बच्चालाई सँगसँगै बच्चाको अभिभावकलाई पनि पहिला चाहिँ ट्रेनिङ दिने काम, यो कतिको च्यालेन्जिङ छ म्याम?
च्यालेन्जिङ त छ। लाइक तपाईँले भन्नुभयो नि, म त जन्मेको रामेछापमा हो, एकदम लोवर मिडल क्लास फ्यामिलीबाट। बट मेरो फादर चाहिँ I think progressive mindset थियो होला, किनभने हाम्रो जेनेरेसन चाहिँ I think first generation होला त्यो एडुकेसनमा कि। गाउँमा मैले I think 2-3 महिना पढेँ होला, धेरै पढेन किनभने मलाई त्यति याद छैन। Then I still remember त्यो गाउँमा हामीले लाउँछ नि निलो सर्ट, त्यो गभर्मेन्टको ड्रेस, मलाई याद छ। त्यो ड्रेस लाएर then सदरमुकाम ल्याउनु भयो मेरो फादरले मलाई, होइन। Then सदरमुकाममा मैले नर्सरी पढेँ, होइन। अनि कति मेमोरिजहरू मलाई याद छ कि त्यो त्यति बेला म फर्स्ट हुन्थेँ। मेरो इङ्ग्लिस अल्फाबेटमा मिस्टेक भएको is why why उल्टो लेख्थेँ।
ए ओके।
अनि then मेरो बुवाले मलाई पढाउनु हुन्थ्यो क्या, अनि ख उल्टो लेख्थेँ, होइन। त्यो मेमोरीमा स्टिल सो फ्रेस। अनि नर्सरी मैले त्यहाँ पढेँ, then Kathmandu आएँ, मतलब मेरो पेरेन्ट्सले ल्याउनु भयो। Then त्यहाँबाट हस्टेलै बसेँ।
ओके, भनेपछि हजुरको सिब्लिङ्स हजुर सबै होस्टेलै बस्नुभयो?
हामी धेरैजना हस्टेलै। मेरो दिदी उतै पढ्नु भएको हो, मेरो बहिनी पनि उतै पढ्नु भएको हो। म र मेरो दाइ चाहिँ हस्टेलै बसेर पढेको हो। एन्ड त्यहाँबाट सुरु भयो शिक्षाको मेरो जर्नी। म न्यु समिट स्कुलमा पढेको हो। सो 10सम्म त्यहाँ पढेँ, अगेन न्यु समिट, न्यु समिट college पनि त्यहीँ पढेँ।
हजुर।
Then new समिटकै हाम्रो I मैले सबैभन्दा ठुलो सिकेको चाहिँ मेरो न्यू समिट स्कुलको प्रिन्सिपलबाट हो क्या, मिना सुवेदी म्यामबाट। Then उहाँले मलाई गाइड गर्नुभएको हो कि यहाँ पनि यो अप्सन छ, यो पढ्छौ त भनेर। Then घरमा आएर भने कति टाढा, 5 दिन त लाग्नु पर्ने। र then मेरो दाइ चाहिँ युएसमा हुनुहुन्छ, त्यो बेला पनि उहाँ त्यही हुनुहुन्थ्यो, होइन पढ्न इच्छा छ भने पढ्न जान देऊ उसलाई भनेर। जेन्डर सेन्डर त्यो इस्यु चाहिँ आएन, या छोरी टाढा जान्छ भने त्यो आएन। एन्ड then आँट गरेर पठाउनु पनि भयो। पढेँ, आएँ। Then मेरो दिदीको ठ्याक्क मेरो इन्टर्नसिप सकेर नेपाल आउँदाखेरि मेरो दिदीको बिहा हुने बेला थियो। अब एकदमै धनी फ्यामिलीको त होइन हामी, बिहामा पनि खर्च भयो, बट स्टिल मेरो फादर र मेरो दाइले आँट गर्नु भयो, पढाउनु भयो मलाई इमिडिएट मास्टर्स होइन।
होइन।
अनि 2 इयर्स मास्टर्स गरेँ, आएँ, मन पऱ्यो मेरो हस्बेन्ड, बिहा पनि भयो, then मेरो करियर स्टार्ट भयो।
ओके, सो जर्नी हेर्दाखेरि नै होइन, सुरुदेखि नै हजुरको चाहिँ पछाडि कोही हुनुहुन्छ कि सधैँ ब्याकअपको लागि होइन? अब मम्मी बाबाको ठाउँमा मम्मी बाबा, दाई दिदी बहिनीको ठाउँमा, एन्ड आफ्टर that होइन हस्बेन्ड जोसँग चाहिँ पुरै जिन्दगी बिताउनु छ, उहाँ चाहिँ अझै धेरै ब्याक सपोर्टको लागि सधैँ रेडी हुनुहुन्छ होइन। सो यो चिज पाउँदाखेरि कस्तो फिल हुन्छ? म कति लक्की छु, कति भाग्यमानी छु जस्तो लाग्दैन हजुरलाई?
मलाई पहिला लाग्दैन थियो, तपाईँले हिजो भनिसकेपछि चाहिँ यसो रियलाइज गरेँ, हो पनि त नि, मैले जे जे इच्छा गरेको छु त्यो गर्न पाइरहेको छु नि। Of course there are hurdles and बडल्स, च्यालेन्जेसहरू आफ्नो आउँछ, फाइट गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। Nothing has come to me easily क्या। कहिलेकाहीँ अब लाइक मेरो अफिसको कलिगहरूसँग, I never call them staff, मेरो कलिगै हो, साथी नै हो होइन। हाम्रो चाहिँ हायरकी सिस्टम छैन अफिसमा, सो म सेयर गर्छु अप्स एन्ड डाउन्सहरू। मलाई कसैले तल राखेर केही भन्नुभयो भने पनि म सेयर गर्छु कि। अनि त्यसपछि जहिले उहाँहरूले मलाई सजेसन दिने भने तपाईँले सुरु त कहाँ पढ्नुहुन्छ ma'am, this is your exam, so exam त अहिलेसम्म सबै पास हुनुभएको छ नि, रुँदै कराउँदै राति राति पढ्दै भए पनि। सो यो चिज के अरे तपाईँलाई लाइफ लेसन सिकाउन पनि त आएको हो नि त, फेस गर्दै जानु, things will fall into place eventually भयो पनि कि।
ओके, भनेपछि हजुरले अफकोर्स त्यो एकदमै च्यालेन्जिङ रोल छ हजुरको होइन, त्योबाट हजुर निखारेर यहाँसम्म पुग्नु भएको छ। हजुरभन्दा पछाडि आउने व्यक्तिलाई त हजुरले पक्कै पनि मोटिभेट गर्नुहुन्छ, एकदमै गर्नै पनि पर्छ होइन।
मलाई त मैले मोटिभेट गर्ने भन्दा नि मेरो अफिसको कलिगहरूले उल्टा मलाई मोटिभेट गर्नुहुन्छ क्या। There are days कति ड्रेन हुन्छु कि म, and then some the other one कोही न कोही आउनुहुन्छ, एन्ड then हुन्छ नि सम त्यो इन्करेजिङ कुराहरू भनेर जानुहुन्छ कि, अनि ए भइ त हाल्छ नि भने जस्तो हो कि।
एकदमै फ्रेन्डली, कम्फोर्टेबल, पिसफुल इन्भाइरोमेन्ट छ है।
I'm lucky त्यो कुरामा त I'm very lucky.
त्यो ठाउँ त्यस्तो हुनै पर्ने ठाउँ हो नि त होइन। जस्तो हजुर अब अहिले भर्खरै त होप सेन्टर फर चाइल्ड डेभलपमेन्टको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ, कति रेस्पोन्सिबिलिटी छ हजुरको, एकदमै धेरै छ होइन। माथिबाट बस्दाखेरि हेर्ने र तलबाट माथि हेर्ने नजरिया फरक हुन्छ होइन, तर काम गर्नुपर्दा चाहिँ गाह्रो सबैलाई छ, एकदमै गाह्रो छ होइन।
सबैलाई हुन्छ,
सङ्घर्षको कथा हरेक दिन हुन्छ क्या, हरेक कोहीसँग भन्ने र नभन्ने मात्रै होइन। अब मलाई चाहिँ एकदम जेन्युनली जान्न मन लागेको, एकदमै सपोर्टिभ फ्यामिली ब्याकग्राउन्डबाट होइन, गर्न चाहेको कुरालाई एकदमै सपोर्ट गरिदिने फ्यामिलीबाट आउनुभयो। त्यो बेला चाहिँ हजुरले जसरी यो पढ्छु भनेर डिसाइड गर्नुभएको बेला चाहिँ हाम्रो समाजमा चाहिँ ट्रेन्ड अर्कै थियो फेरि त्यति बेला है, सकेसम्म अस्ट्रेलिया अमेरिका छोराछोरीलाई पठाउने, नभए पनि नर्स चाहिँ पढाउने नै होइन, छोरालाई चाहिँ इन्जिनियरिङमै फोकस गराउने, त्यो ट्रेन्ड भएकै ठाउँमा हजुरले ठ्याक्कै अर्को एउटा डिसिजन लिनुभयो।
विदेश जाने।
त्यति बेला पेरेन्ट्सको कस्तो रेस्पोन्स आयो? ओहो यो के पढ्न लागेको छोरी तिमीले, यो पढेर तिमी के गर्छौ भोलि जिन्दगीमा भन्ने कुरा आयो कि ठिक छ तिमी जे गर्छौ सही तरिकाले गर, हामी रेडी छौँ भन्नुभयो?
मेरो बुवा र मेरो दाईलाई त पढाउने भोकै थियो जस्तो लाग्छ।
जसरी पनि पढ्नु चाहिँ पर्यो।
पढ्नु पर्यो, बिहा अगाडि मास्टर सक्नु पर्यो।
ओके, पोइन्ट है, किनभने ब्रेक हुन्छ नि त नचाहँदा नचाहँदै कति कुरा।
दायाँ बायाँ त्यो त जस्तो they could have said भर्खर दिदीको बिहा भएको छ,
let's wait पनि भन्न सक्नुहुन्थ्यो।
त्यो बेलामा घर थपेको थियो, छैन भने त भन्नु सक्नुहुन्थ्यो नि त, लोन निकाल्नु भयो होला, फर स्योर त्यो लोनमा हो।
के गर्नुभयो बच्चा कति प्यारो छ है म्याम हाम्रो लागि, आफ्नो सन्तान, सन्तानको मायाले नै हो नि त यो
त्यो चाहिँ मेरो आमा, मेरो दाजु र मेरो बुवाले हो। उहाँहरूले स्ट्रेट नो तिनजना मध्ये एकजनाले भनेको भए मेरो रोकिन्थ्यो होला केही वर्षलाई मास्टर्स, पर त्यो भएन नि त।
अनि यो सबैको पछाडि चाहिँ म सन्तानप्रतिको माया देख्छु।
कति माया, बरु हामी त्यो देख्दैन मैले होइन। जस्तो मेरो पनि कति आर्ग्युमेन्ट हुन्छ कि मेरो आमा बासँग, like there are so many things हामी चाहिँ उहाँहरूलाई चेन्ज गर्न ट्राई गर्छौँ कि होइन, थाहा छ फेरि हुँदैनन् भन्ने पनि।
अनि त्यो चाहिँ के हो भने हामीले मायाले जितेको हो क्या, हामी त्यसै गरी अरूलाई भन्न सक्दैनौँ नि जसरी हामी आफ्नो आमा बाबालाई भन्छौँ।
जित्ने त आफ्नै आमा बाबालाई मात्रै हो नि त, अर्काको आमालाई त जित्न सकिन्छ, सकिँदैन।
मात्रै हो, जित्न त गाह्रो अब त्यस्तो हजुरलाई मैले किन यो कुरा गरेको भने त्यसरी माया दर्शाएर हजुर यहाँसम्म पुग्नु भएको छ होइन, मायाकै कारणले हो। अब हामी कुरा गर्दैछौँ नि त आज अटिजमको, के कुरा फिल भयो? यत्रो समय भयो हजुरले काम गर्न थाल्नुभएको, नेपालमै कतिवटा सङ्घ संस्थामा लागि पर्नुभयो होइन, पढ्नुभयो, पढाइको त कुरै नगरौँ, हजुरले कति ठाउँमा कोटामा नाम निकालेर पनि जानुभयो, पढेर आउनुभयो। यो सब गरिसकेपछि पनि आजको दिनमा आउँदाखेरि अटिजम भन्ने एउटा टर्मलाई लिएर मैले मेरो जिन्दगी अगाडि बढाउँछु, यो नै मेरो सबै थोक हो भन्नको लागि चाहिँ हजुरलाई के कुराले चाहिँ त्यस्तो पुस गर्यो म्याम, केही छ त्यस्तो?
यस्तो हो, पढेको न्युरोपिडियाट्रिक थेरापिस्ट भइसकेपछि काम गर्ने त यो डाइभर्सिटी फिल्डमै हो होइन, that's for sure. But यसरी मरिमेटेर लागेको चाहिँ मैले पहिला पनि भनेको थिएँ, मेरो छोरा हो।
ओके।
मेरो छोराले 17 मन्थसम्म बोलेन कि।
ओके।
म त यही फिल्डमा काम गरेको, सो मनमा त हुन्छ नि त त्यो चिज, आफूलाई माइलस्टोन मिट त भएको छैन होइन, केही न केही मिनिङफुल शब्द त निकाल्नु पर्ने हो नि त। एन्ड then म जहाँ काम गर्थेँ I tried कि मैले त्यो ठाउँ चेन्ज गर्न, चाइल्ड लिड अगाडि बढाउन, बट then सकेन होइन। Then मैले के गरेँ त, होइन यसरी त म राख्दिनँ, उहाँहरूले आफ्नो ठाउँमा गर्नुभएको is right, but I am younger than them. मैले रिसेन्ट एडभान्सहरू पढेर आएको, I know what works for a child होइन। सो म आफू यस्तो संस्था खोल्छु जहाँ इफ मेरो छोरा अटिजमै डायग्नोस भए पनि मेरो छोरा जस्तै अरू बालबालिकाले पनि एउटै ठाउँमा शिक्षा स्वास्थ्यको सुविधाहरू पाउन्, मैले त्यो भनेर खोजेको हो। सो मैले मेरो बाबुलाई त 17 मन्थ्सदेखि नै एकदमै त्यो इन्टेन्सिभ थेरापी स्टार्ट गरेँ, अर्ली इन्टरभेन्सन। Then घरमा पनि my father in law took the lead, बुवाले हामीले सिकाएको थेरापेटिक इन्टरभेन्सनहरू नेचुरल, घर भनेको त नेचुरल चिज हो नि त, त्यहाँ कसरी घरको सेटिङमा गराउन सकिन्छ त्यसमा हेल्प गर्दैछु। So by 2.5, 3, 2.5तिर single word बोलेको उसले। Then 3 years पुगिसकेपछि चाहिँ तपाईँको टु वे कम्युनिकेसन मजाले स्टार्ट गरेको। सो मेरो बाबुको first schooling, first learning Hope नै हो। एन्ड then जब ऊ त्यसपछि अब डायग्नोस पनि भएन, स्पिच डिले नै भन्ने थाहा भयो हामीलाई। डर त जहिले हुन्छ नि त, किन आफू यो काममा हो। सो भइहाल्यो भने चाहिँ मेन्टली प्रिपेयर त हुनु पऱ्यो नि त, उसमा यो च्यालेन्जेस आउँछ, मेरो छोरालाई यहाँ स्ट्रगल हुनसक्छ भनेर। सो त्यो ह्युमन इन्टरेक्सनमा एकदमै धेरै काम गऱ्यो हामीले, अब्जेक्ट इन्टरेक्सन कम, मान्छेको इन्टरेक्सन बढी राखेर। सो इभेन्चुली बाबु पनि चेन्ज भयो, then he went to mainstream. Then बचेको त अरूको छोराछोरी त आफ्नै रेस्पोन्सिबिलिटी हो। Then I still से, मलाई कतिजना मेरो हुन्छ नि कहिले काहीँ तिम्रो फर्स्ट सेकेन्ड थर्ड प्रायोरिटी लेख भने, it's always like first मेरो चाहिँ प्रायोरिटी मेरो संस्था होप सेन्टरदेखि, then म, then थर्डमा मेरो पेरेन्ट्स छोराछोरी पर्छन् भन्छु कि।
ओके, एकदम realistic and straight forward point है।
माया लाग्छ त लाग्छ, के गर्ने त होइन,
त्यो हामी त्यति त हुनु पनि पर्छ।
छोरा is my responsibility, आमा छोराको एउटा बन्डिङ, त्यो माया आफ्नो ठाउँमा छ।
तर but you have built
I always say के अरे, Hope is my love child अनि अहिलेको नयाँ आशा is my brain child भन्छु क्या। एन्ड म स्टिल त्यही डिसिजनमा स्टिक गर्छु। मलाई माया लाग्छ, फर्स्ट मेरो प्रायोरिटी नै होपै हो।
हजुरले आफैले बनाउनु भएको त्यो संरचना होइन, जहाँ चाहिँ इट्टा र बालुवा मात्रै होइन, अब धेरै आश छ।
धेरै आश छ, धेरै आश।
आश, भरोसा होइन, आड लिएर त्यहाँ हरेक पेरेन्ट्स आइपुगिरहनु भएको छ। हजुरहरूले खोज्न पनि जानु भएको छैन, हामीले थाहा पायौँ होइन, आफै कहाँ छ भनेर खोज्दै ढकढकाउँदै आइपुग्नुहुन्छ। त्यो एकदमै ठुलो कुरा हो, किनभने मान्छेलाई सहारा चाहिन्छ, सहारा कहाँ गएर मैले लिने भन्ने पनि मान्छेले थाहा पाउनुपर्छ क्या होइन। जसले पनि म छु त भन्छ नि सजिलोसँग, तर साँच्चीकै परेको बेलामा ल है भन्ने चाहिँ कमी नै हुन्छ। त्यो काम चाहिँ हजुरहरूले गरिरहनु भएको छ, उसको लागि thank you so much भन्न चाहन्छु फेरि पनि।
धन्यवाद।
बाबु हजुरको एउटा इन्सपिरेसन मान्छु म चाहिँ अहिले हजुरले भनेअनुसार होइन। अब एउटा if clause पनि आउँछ नि, बाबुलाई यदि त्यस्तो नभएको भए कि हजुर अर्को फिल्डतिर जाने हुन्थ्यो कि अरू केही गरिराख्नुहुन्थ्यो कि हामीले अरू नै कुनै रूपमा हजुरलाई यहाँ बोलाउँथ्यौँ कि, त्यसमा हजुरको केही अरू केही अप्सन केही सोच्नु भएको थियो त्यति बेला, इन केस त्यस्तो नभइदिएको भए चाहिँ?
प्रोफेसनल हुन्थेँ, कुनै ठाउँको प्रिन्सिपल, त्यो बेला पनि म प्रिन्सिपलै थिएँ। करियर ग्रोथ एउटा ठाउँमा हुन्थ्यो होला। त्यो attachment I think professional relationship मात्रै हुन्थ्यो होला। अब त बाबुको जर्नीबाट त I know नि त अभिभावक कुन इमोसनल स्ट्रेसबाट जान्छ भनेर।
how it goes भन्ने।
There was a time आधा रातमा उठिन्थ्यो, रुन्थेँ, ला छोरा बोलेन भने।
अफकोर्स।
होइन, निन्द्रा भोक त कहाँ हो कहाँ हो होइन।
बच्चा बिरामी हुँदा आमा पनि सँगै बिरामी हुने हुनै छ नि हाम्रो, होइन?
अनि सबले भनिदिने छोरा ढिलो बोल्छ है, यत्तिकै डराए कि तर्से कि भन्ने होइन नि त। त्यस्तो धेरैको छोराहरू नबोलेको पनि देखाएको छु नि त। सो आफ्नोलाई पर्दाखेरि पिन्च त धेरै नै हुन्छ। सो त्यो जर्नी जिएको कारणले हो र I think म केस भन्दिनँ, पढेर आएको त आज त हामीले यति केस हेऱ्यो, यति केस हेऱ्यो नि त। सो होइन, आज हामीले यति बालबालिका हेऱ्यो, सो they change. त्यो चाहिँ म एज अ पेरेन्ट भएर बुझेर प्रोफेसनल भएको भए it would have been आज यो केस हेऱ्यो, यो कन्डिसन हेऱ्यो, आज यति यति यो गर्यो, आज यो इन्टरभेन्सन राख्यो, त्यो हुन्थ्यो। Now it's not there.
हजुर चाहिँ त्यसमै डुबिसक्नु भएको छ, भित्र छिरिसक्नु भएको छ। कुनै पनि चिज हामीलाई यदि मनैदेखि गर्नु छ भने चाहिँ हामी त्यसमा डुब्छौँ नै है, चाहे त्यो चाहे जेसुकै होस्, किचनमा खाना बनाउने कुरामा होस् होइन, रुम मिलाउने कुरा होस्, कुनै पुस्तक पढ्ने कुरा होस्, डुबेपछि चाहिँ त्यसको असली रूप निस्किन्छ भनिन्छ नि होइन। अब बाबुको कारणले हजुर यहाँसम्म हुनुहुन्छ यसरी बुझ्छु है। म्याम, अब हजुरले यति लामो जर्नी छ, यति धेरै बालबच्चाको यो भेराइटिज देखिरहनु भएको छ, अटिजम नै भनेको त नयाँ टर्म जस्तो, रोग त नयाँ होइन, एउटा रोग पनि होइन, होइन?
रोग होइन।
अब यो चाहिँ यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्ने एकदम सिम्पल फर्ममा भन्दाखेरि चाहिँ?
एकदम लेम्यान टर्ममा भनौँ है त, एउटा अवस्था हो होइन, जुन जिन्दगीभर रहन्छ। होइन, जहाँ चाहिँ अटिजम भएको बालबालिका अथवा व्यक्तिलाई चाहिँ केही कुरामा गाह्रो हुन्छ, गाह्रो है, इम्पोसिबल होइन, जस्तो सामाजिकरण, सोसियलाइजेसन होइन, कम्युनिकेसन, सञ्चार। अनि अटिजम हुनलाई अर्को के हुनुपर्छ त? रेपिटेटिभ बिहेभियर्सहरू, जस्तो हामी स्टिमिङ भन्छौँ, ह्यान्ड फ्ल्यापिङ भन्छौँ होइन, घुमिराख्ने, एक ठाउँमा बस्नु नसक्ने, हिँडेको हिँडै जम्पिङहरू, एन्ड then अरू रेपिटेटिभ बिहेभियर्सहरू हुन्छ, एउटै जुत्ता लगाउन मन लाग्ने, एउटै प्लेटमा मात्रै खाना खान मन लाग्ने, यो सब चाहिँ हुन्छ। बट के हो भने it's a conditions हो, अवस्था हो होइन, इम्प्रुभ चाहिँ हुन्छ। हामी सब केमा लाग्नु हुँदैन भने चाहिँ त्यो लेभल र ट्यागमा चाहिँ लाग्नु हुँदैन कि। प्रब्लम छ भने त अफकोर्स सल्युसन छ नि त। सो यसको सल्युसन छ भनेर चाहिँ जति चाँडो बुझ्नु सक्यो त्यो चाहिँ पेरेन्टलाई पनि सजिलो हुन्छ। अनि त्यसको लागि चाहिँ के चाहियो त? एटिट्युड टु एक्सेप्ट, काइन्डनेस। आफ्नो छोराछोरीलाई मात्रै माया दिएर होइन, अर्काको छोराछोरीलाई पनि त्यो स्ट्रगलमा माया दिन सक्नुपर्छ क्या।
It's not about student मात्रै होइन नि त, रोयो भने किन रोइरहेछ त, त्यो हुनुपर्छ। सो तपाईँको एटिट्युड्स चाहिँ तपाईँको 95, 90% एटिट्युड चाहिँ म्याटर गर्छ। Skills, educations, they are important, of course they are important. त्यो 5-5% भयो भने चाहिँ प्रब्लम हुँदैन।
ओके, भनेपछि अटिजम भनेको रोग चाहिँ होइन, तर जसरी हामी नर्मल छौँ त्यसरी नर्मल हुन नसक्नु हो कुनै कुनै टर्ममा।
होइन, नर्मल एबनर्मल भन्ने त हुँदै हुँदैन।
हजुर।
होइन, हामीमा पनि त कति एबनर्मल साइड्सहरू होला नि त। So normal, I don't like the term because त्यो नर्मल युज गऱ्यो भने अबनर्मल अफकोर्स आउँछ।
आउँछ।
होइन,
फङ्सनल डिफेक्ट भन्न मिल्छ हामीले?
फङ्सनल डिफेक्ट भन्दा पनि अटिजममा चाहिँ way of seeing the world चाहिँ डिफ्रेन्ट हुन्छ क्या। किनभने वायरिङ डिफ्रेन्ट हो नि त, होइन? यहाँ हामी तिनजना छौँ, उहाँको वायरिङ डिफ्रेन्ट, तपाईँको डिफ्रेन्ट, मेरो डिफ्रेन्ट भएको भए त के हुन्छ, हामीले बुझ्ने तरिकै डिफ्रेन्ट हुन्छ नि त। हो, त्यसरी बुझ्नुपर्छ।
ओके, जसरी एउटा पिक्चर बनाइएको छ नि सोसाइटीमा, त्यो चाहिँ अलिक रङ हो जस्तो फिल भयो मलाई अहिले हजुरसँग कुरा गरेपछि।
अटिजम भन्ने बित्तिकै लेभल लाउने, अनि अघि मैले भने नि डिफिकल्टिजलाई हटाएर इम्पोसिबल राख्ने त्यो चाहिँ हुँदैन, हुँदैन।
राखिदिने। भनेपछि अटिजम भएको बच्चा त आफै त उसलाई त टाइम लाग्छ, पेरेन्ट्सले पनि बुझ्नु पर्यो मेरो बच्चा चाहिँ बच्चाको लागि सबै कुरा इम्पोसिबल छ भन्ने चाहिँ त्यो चाहिँ निकाल्नु पर्यो दिमागबाट। इन टर्म्स अफ सबै कुरा मिल्दै गयो, उसलाई चाहे जस्तो इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सक्यौँ, एटिट्युडले भर्न सक्यौँ, उसलाई माया दिन सक्यौँ, सपोर्ट दिन सक्यौँ भनेदेखि he or she can do very better है, यसरी बुझ्नु पर्यो त्यसो भए।
एक्ज्याक्टली। कस्तो भने पेरेन्ट्सको पनि आफ्नो जर्नी छ नि त, हिलिङ टेक्स टाइम। तपाईँ हामीलाई पनि कुनै पनि डिफ्रेन्ट चिज एक्सेप्ट गर्नलाई टाइम लाग्छ सो पेरेन्ट्सको लागि भनेको पहिला डिनायल हो, हे सबै चिज त भइरहेछ, नबोलेको मात्रै त हो।
लाग्छ।
इभेन्चुली अरू बालबालिकाभन्दा आफ्नो छोरा अथवा छोरी डिफ्रेन्ट देखिन थाल्छ। अब आयो ट्रमा, मेरो बच्चालाई मात्र किन भयो, why my child, के गरेको थियो हामीले मेरो छोराछोरीलाई हुनलाई त्यो। अब ट्रमाले हिट गरिसकेपछि के हुन्छ, एक्सेप्टेन्स डिफ्रेन्ट देखिन्छ नि त। अब यो जर्नी टेक्स टाइम हो क्या। अब कसैलाई 3 महिनालाई त्यो एक्सेप्टेन्स आउँछ भने कसैलाई 3 वर्षमा, तर एक्सेप्टेन्स भयो भने चाहिँ मेरो छोरा अथवा छोरीलाई कहाँ गाह्रो भइरहेछ अनि उसलाई सजिलो बनाउनलाई चाहिँ के गर्नुपर्छ, त्यो गर्न सजिलो हुन्छ क्या।
ओके, अब यहाँसम्म पुग्नको लागि पहिला अभिभावकले थाहा पाउनु पर्यो नि होइन, ओहो मेरो बच्चालाई अटिजम रहेछ भन्ने कुरा थाहा पाउनु नै समय लाग्ने भयो पहिलो कुरा। दोस्रो कुरा थाहा भइसकेपछि पनि होइन भन्ने एउटा जुन मनस्थिति छ, किनभने मेरो बच्चा त्यस्तो हुन सक्दैन।
एक्ज्याक्टली।
अब कसरी, हामी त यस्तो राम्रो फ्यामिली, हामी यस्तो खालको, हामीलाई कमी छैन, अभाव छैन, कुनै कुरामा नाइ भन्नुपर्ने छैन, हामी एकदम राम्रो छौँ, सबैलाई राम्रो लाग्छ आफू होइन, त्यो आफूले आफूलाई अपनाउन पनि नसक्नु पनि एउटा हो। अब तर सबैभन्दा अगाडि थाहा पाउनु पर्यो नि त, ओहो मेरो बच्चालाई अटिजम भएको रहेछ भनेर कसरी थाहा पाउने म्याम?
यसमा पनि दुईवटा चिज छ कि। फर्स्ट जसको पहिलो बच्चा हुन्छ नि, पहिलो बच्चामा चाहिँ मेबी त्यो एक्सपिरियन्स भएर नि, एक्सपिरियन्स नभएर होला सायद मिस आउट हुन्छ क्या, यस्तै नै होला डेभलपमेन्ट भनेर होइन। सेकेन्ड बच्चा हुँदा त फर्स्टकोले यति बेला त यस्तो गरिसकेको थियो, यतिखेर त बोलिसकेको थियो, किन भएन भन्ने हुन्छ क्या। त्यो फर्स्ट नानी र सेकेन्ड नानीकोमा त्यो डिफ्रेन्स हुन्छ क्या। फर्स्ट जसको फर्स्ट बोर्न चाइल्ड छ ऊ धेरै जसोमा ढिलो आएको देख्छु, सेकेन्डमा चाँडो आएको देखिन्छ क्या।
ए ओके,
होइन त्यो।
अब त्यो त दुईटा बच्चा भएको केसमा भयो होइन, अब एउटा मात्रै बच्चा भएको केसमा पनि त अटिजम त पक्का हुन सक्छ।
हुन्छ धेरै जसो फेरि त्यो त म्याम यस्तो हो, नेपालको केसमा चाहिँ हजुरको पहिला त बोलेन बोलेन भनिन्छ होइन, किनभने पेरेन्ट्सको ठाउँमा देखिने त त्यही नै हो नि त, नबोलेको मात्र होइन।
कसरी थाहा पाउने त?
किनभने हाम्रो बालबालिका हिँड्छन् राम्ररी, खान्छन् राम्ररी, अब मजाले सुति पनि रह हुन्छन्, नबोलेको मात्रै देखेको हुन्छ। अनि ए बा यसले कान पो नसुनेर हो कि, then हाम्रो इएनटी डाक्टर साहबकोमा लिएर जानुहुन्छ। अनि फर्स्ट त्यहाँ हुन्छ।
कानको हियरिङ टेस्टहरू गर्दा बालबालिकाले कान त सुनेको छन्। Then तपाईँको साइकेट्रिक डिपार्टमेन्टमा जानु भन्छ। अर्को डर, साइकेट्रिस्ट
भन्ने बित्तिकै डर लाग्छ। हो।
त्यही पनि धेरैले लानुहुन्छ। अनि त्यहाँ गइसकेपछि चाहिँ हाम्रो पिडियाट्रिक साइकेट्रिस्टले चाहिँ तपाईँको डायग्नोसिस गरिदिनुहुन्छ क्या, अटिजम हो भनेर। अटिजम हो कि अर बोली र भाषामा मात्रै ढिलाइ भएको हो, अनि डायग्नोसिस हुन्छ। त्यसपछि तपाईँको आउने भनेको बल्ल हामीमा हो, थेरापिस्टकोमा। अब रह्यो कुरा स्कुलिङको, होइन? अब स्कुलिङमा के हुन्छ, धेरै जसो डाक्टर साहबहरूले चाहिँ के भनिदिनुहुन्छ भने अब स्पेसल स्कुलमा राख्यो भने त सबैजना बोल्दैन बोल्दैन, ऊ पनि बोल्दैन भनेर, तपाईँहरू मेन स्ट्रिममा मन्टेसरीमा राखिदिनु भइहाल्छ नि भनेर, होइन? अनि कतिलाई त अब एकदमै कम हुनुहुन्छ नि त हाम्रो यो फिल्डमा त विज्ञ साइकेट्रिस्टहरू। अनि पेरेन्ट्स पनि त्यो अटिजम सुन्ने बित्तिकै ब्ल्याङ्क भइसकेको हुन्छ। उहाँले कति बुझ्नुहुन्छ, उहाँको ठाउँमा हुन्छ, होइन? स्कुल मात्रै लगेर 2 वर्ष राखेर त्यो माइल्डको बालबालिकामा पनि सिभिरिटी भएर आएको देखेको छु क्या मैले।
ओके, त्यो चाहिँ के कारणले, जस्तो हजुरले भन्नुभयो नि, अब एउटा डक्टरबाट अर्को, अर्कोबाट अर्कोमा भनेपछि त फर्स्ट त थाहा पाउन नै टाइम लाग्यो। सेकेन्ड कुरा यो हो कि त्यो हो कि भनेर ट्राई गर्दा गर्दै कन्क्लुजनमा पुग्न टाइम लाग्यो। त्यति बेलासम्म बच्चालाई त धेरै गाह्रो पनि भइसकेको हुन्छ। अनि अर्को कुरा चाहिँ कहाँ लग्यो भने चाहिँ हाम्रो बच्चाले छिटो एडजस्ट गर्न, छिटो सजिलो हुन, उसको लागि हामी प्रपर इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ भन्ने कुरा बुझ्दा बुझ्दै नै धेरै ढिला भइसक्ने रहेछ।
अझ कतिजनाको त के हुन्छ भने थेरापी पनि लेखिदिनुहुन्छ है, मैले यो भन्न बिर्सेछु, थेरापी पनि लेखिदिनुहुन्छ अनि मन्टेसरी पनि लेखिदिनुहुन्छ। हाम्रोमा चाहिँ युजली के हुन्छ भने एउटै बिल्डिङमा छ नि त हजुरको थेरापी गर्ने, एडुकेसन भएको, अनि अभिभावकहरू लिन आउँदा जाँदाखेरि त्यो थेरापीमा मात्रै आउने अभिभावक र स्कुलमा हाल्नेको गफ भइरहेको हुन्छ है।
ओके।
अनि त्यहाँबाट स्कुल राख्यो भने अब यो यो फाइदा छ, यो यो कुरामा प्रोग्रेस भइरहेछ भनेर भनिदिनुहुन्छ क्या कति कुरा। हामीले आफ्नो ठाउँमा काउन्सिलिङ गर्ने इज ठिक छ, तर एउटा पेरेन्ट्सले अर्को पेरेन्ट्सलाई बढी ट्रस्ट गर्नुहुन्छ नि त। अनि हाम्रोमा चाहिँ त्यसपछि ओपिडीमा आउने नानीहरू चाहिँ स्कुल इनरोलिङमा त्यसरी जान्छन्।
ओके, भनेपछि
अनि ट्रेनिङको वाइ अभिभावकलाई ट्रेनिङ दिनु is important, होइन? किनभने यदि बालबालिकामा प्रोग्रेस चाहिएको छ भने जहिले पनि टिमवर्क चाहिन्छ क्या। अनि that includes your parents first, therapist second and third teachers. Job teachers, parents र थेरापिस्टले एउटै गोलमा काम गर्नुहुन्छ तब प्रोग्रेस हुन्छ क्या। जस्तो ओके, म एज अ पेरेन्ट मलाई चाहिँ मेरो बच्चाले घरमा चाहिँ घरको सेटिङमा चाहिने चिजहरू भन्योस्, कहाँ जाने भन्दाखेरि टिभी कोठा जाने, अरू खेल्न जाने भन्नुहोस् भने खेल्ने, टिभी हेर्ने जस्ता शब्द चाहिँ अब के हुनु पर्यो त, कुनै एक्टिभिटीहरू सिप सिकाउँदाखेरि थेरापीमा इन्क्लुड हुनु पर्यो, अरू त्यही लर्निङ टिचरले पनि सिकाइदिनु पर्यो, राइट? जब एउटै वर्ड सबैजनाले हामीले स्टिमुलेट गर्दाखेरि चाहिँ बालबालिकाले धेरै बुझ्छन् कि। So it's always a team work. जहाँ एज अ टिम काम गर्न सक्छौँ त्यहाँ प्रोग्रेस रेट is more क्या। जहाँ थेरापिस्टले आफ्नो गोलमा काम गरिदिनुहुन्छ, टिचरले आफ्नो गोलमा, पेरेन्ट्सले अर्कोमा काम गरिदिनुहुन्छ, त्यहाँ पनि गाह्रो हुन्छ क्या। ह्युमन इन्टरेक्सन त ह्युमन इन्टरेक्सन, बट हामीले केमा काम गरिरहेछौँ that is important. And then again talking about therapy, therapy त बालबालिकाको फन्डामेन्टल निड्स हो क्या, उसले पाउने अधिकारमै हो क्या। अनि जब उसको बडीलाई पनि चाहिएको हो नि त थेरापी, अनि त्यो पाएन भने त के हुन्छ? सबैभन्दा इम्पोर्टेन्ट मैले देखेको, सबै थेरापी is important, occupational थेरापीमा sensory integration. अब सेन्सरी इन्टिग्रेसन भनेको तपाईँको हार्ट अफ ह्युमन फङ्सन हो क्या।
ओके।
त्यो गरिएन भने के हुन्छ त?
उसको सेन्सरी निड त छ, डिमान्ड त छ, फुलफिल भएन भने त अरू लर्निङमा पनि गाह्रो हुन्छ, विकासमा पनि बाधा त बन्छ, अवरोध त बन्छ नि त। हो, यो सब चाहिँ पेरेन्ट्स, टिचर्स, थेरापिस्ट, डक्टर्स, हामीले जसले स्पेक्ट्रम अर अपाङ्गता भएको बालबालिकासँग काम गर्छौँ, उहाँहरूले चाहिँ बुझ्नै पर्छ। सबैको आफ्नो रोल छ, everyone is important. हामी यस्तो देशमा छौँ जहाँ हाम्रो ह्युमन रिसोर्स चाहिँ स्कार्सिटी छ क्या, होइन? तर स्पिच थेरापिस्ट भएन भने पनि बोली र भाषामा काम गर्न गाह्रो हुन्छ। अकुपेसनल थेरापिस्ट, फिजियोथेरापिस्ट हुनु भएन भने पनि तपाईँको के हुन्छ त? डेली बेसको सिप सिकाइहरू कसले सिकाइदिने? सेन्सरी इन्टिग्रेसनमा कसले काम गरिदिने? बिहेभियर थेरापिस्ट भएन भने च्यालेन्जिङ बिहेभियरमा कसले काम गरिदिने? सबैजना इम्पोर्टेन्ट हुनुहुन्छ। सो यो सबै टिम मिलेर चाहिँ बालबालिका फर्स्ट भनेर चाहिँ काम गर्नुपर्छ क्या। हाम्रो करियर is हाम्रो career, but
child is more
that child is more important, that parents is more important.
अब कस्तो कम्बाइन्ड रोल छ नि त, एउटा बच्चालाई हुर्काउनलाई घरमा सबैको रोल इम्पोर्टेन्ट छ, त्यही नै हो होइन? जस्तो अघि हामीले अघि फर्स्टमा कुरा गऱ्यौँ नि, यदि बच्चाले बोलेन भने, आवाज निकालेन भने, रेस्पोन्स दिएन भने, त्यो त अब 17 महिना, लगभग 16-17 महिना भन्दा उतादेखि मान्छेले धेरै याद गर्ने कुरा हो, अझ 1 वर्ष 12 महिना 13 महिना पछि भन्दा होइन। अब योभन्दा बाहेक अरू जस्तो बोल्छ, हजुरले भने जस्तो बोलिहाल्छ नि, छोरी छिटो बोल्ने, छोरा ढिला बोल्ने, यो यस्तै हुन्छ, आत्तिनु पर्दैन, यो त्यो भन्दा भन्दै बच्चा भनौँ न 2 वर्षको पनि भयो। अब उसले कस्तो खालको बिहेभियरहरू देखाउँछ डिफ्रेन्ट डिफ्रेन्ट, कि अब चाहिँ पेरेन्ट्स पनि अलिकति अवेर हुनु पऱ्यो कि ए फर्स्ट कुरा त बोली पनि रहेको छैन, रेस्पोन्स पनि दिइरहेको छैन, यस्तो अलि अक्वर्ड टाइपको उसको एक्टिभिटी छ, के भयो भनेर पेरेन्ट्सले कसरी थाहा पाउने त त्यति बेला चाहिँ?
यस्तो हो, धेरैको तपाईँको अटिजममा नि के हुन्छ भने एउटामा चाहिँ यो सामाजिक सिप र सञ्चारको सिप विकासै भएको हुँदैन होइन?
ओके, सोसियलाइजेसन।
अनि अर्कोमा के हुन्छ, विकास भइसकेको हुन्छ कि, जस्तो नमस्ते भन्ने, बाई बाई भन्ने, हाइफाई हुने, अब मिनिङफुल बोलिसक्नु भएको हुन्छ, मम्मीलाई मम्मी, ड्याडीलाई ड्याडी, यही बेसिक चिज कप होइन। अनि बच्चाले एक्कासी त्यो दुइटा सिपै बिर्सिनुहुन्छ क्या।
Okay.
We don't know the reason किन अटिजम रिग्रेसन हुन्छ भनेर होइन। सो डेभलपै भएको छैन भने एकतर्फी पेरेन्ट्सहरूको के हुन्छ भने त होला नि त बिस्तारै विकास होला हुन्छ। जसको चाहिँ रिग्रेसन भएको छ उहाँहरूलाई चाहिँ डर हुन्छ, किनभने गरिरहेको चिज बिर्सेको हो नि त। हो, त्यस्तो केसमा चाहिँ अझै चाँडो आउनुहुन्छ।
ओके, किनभने ओ यस्तो भइरहेको थियो, भएन, के भयो भन्ने
होइन? के भयो त भनेर त डाउट हुन्छ नि त, बोलिरहेको बच्चा भोलिदेखि नबोल्दा त होइन। अनि त्यसपछि यो लटको अझै चाँडो आउनुहुन्छ। मैले रिग्रेसनको केसमा वेट एन्ड वाच गरेको चाहिँ देखेको छैन।
ओके, एकदम छिटो थाहा भएर छिटो
प्यानिक हुँदै आउने हो क्या, त्यो हुन्छ। अब त्यो बाहेक अरू सिम्टम्स देखिने भनेको बालबालिका एक्लै खेलिदिने, बोलाउँदाखेरि रेस्पोन्स नगर्ने, कान नसुने जस्तो गरिदिने होइन। अनि त्यसपछि यति भइसकेपछि किन एक्लै खेल्छ, जस्तो उसको उमेरको अर्को बालबालिका होला, अरू सपोज आजभोलि त पिजीमा हालिन्छ होइन, प्ले ग्रुपमा, प्ले ग्रुपको टिचरले बाबु त एक्लै खेल्नुहुन्छ होइन, कसैलाई छुन पनि दिनु हुँदैन, एक ठाउँमा बसिदिनु हुँदैन, अनि त्यहाँबाट सुरु हुन्छ क्या। अनि डाक्टर साहबकोमा जाँदाखेरि अटिजम 2 वर्षभन्दा अगाडि चाहिँ डायग्नोज हुँदैन, हाई रिस्कमा राखिन्छ। अनि 2 इयर्स पछि बल्ल सर्टेन स्किल्सहरू हुन्छ त्यो युज गर्नु पाइन्छ कि, अनि 2 इयर्स पछि चाहिँ अनि डायग्नोस हुने हो। Then हजुरको थेरापिजहरू, रिमेडियल एडुकेसन सब यो पछि आउँछ कि।
2 वर्षसम्म चाहिँ कुर्नै पर्यो, केही छ भने पनि।
कुर्नै बट ल बोलेन भने पनि त थेरापी गरेर घाटा त केही हुँदैन नि त। Therapy is all about play हो क्या होइन। सो प्लेबाट सिक्ने हो नि त। नानी बालबालिकाहरूले त कसरी सिक्छ नि त? एक्सप्लोर गरेर खेलेर सिक्ने हो नि त। सो उसको डेभलपमेन्टलाई चाहिँ हेल्प गर्छ क्या। जस्तो मेरो बाबुलाई पनि मैले लगेको कोभिडको पिकमा 17 मन्थ्स हुँदाखेरि होइन, अनि मेरो साइकेट्रिस्ट डक्टरले चाहिँ स्पिच डिले हो, तिमी यो फिल्डमा भएर दिमाग धेरै चलाएर त्यस्तो लागेको भने, बट अगेन क्लिनिकल साइकोलोजिस्टमा चाहिँ हाई रिस्क अन एएसडी, रिस्क त छ नि त, हुनसक्ने चान्सेस त छ नि। Then I started his interventions. मेरो आफ्नै बाबाले भन्नु, ए मेरो बाबाले जहिले भन्ने भने यत्रो सानो बच्चाले यो थेरापी थेरापी डुलाकी चाहिँ भनेर नबुझेर हो नि त। अहिले चाहिँ होइन बुझ्नुहुन्छ।
ओके, जस कति त्यो एकदम माइनर कुराहरू जुन हामीले याद गर्नुपर्ने चाहिँ देखिन्छ है म्याम बिगिनिङदेखि नै। जस्तो अब हजुरले भन्नुभयो नि स्पिच डिले त फर्स्ट भइहाल्यो, त्यसपछि रिपिटेटिभ एक्टिभिटिज गर्ने, इग्नोर गर्ने, अब कतिमा चाहिँ त्यो फिजिकल मुभमेन्टहरू डिफ्रेन्ट, जस्तो कोही चाहिँ टाउको जस्तो टिल्ट गरिराख्ने होइन, अनि आँखा एकदम रोल गरेर हेर्ने हो, त्यस्तो खालकोहरू पनि देखिन्छ। त्यो पनि त अटिजमभित्रै पऱ्यो नि होइन? कुनै पनि चिज
एकदमै कम देखिन्छ त्यो चाहिँ, त्यो एकदमै कम। कि त अलि सिभियर जस्तो टाउको हल्लाउँदा एभ्री टाइम हल्लाइदिँदैन नि त होइन। अब उसलाई के अरे, अब तपाईँले भन्नुभयो नि आँखा यस्तो पार्छ भने उसलाई एकदम धेरै मुभमेन्ट चाहियो बेला ठ्याक्क त्यो उसको सेन्सरी निड हो कि, मुभमेन्ट चाहिँदाखेरि आँखा पनि उ गर्ने हो। हो, त्यो चाहिँ एकदमै कममा देखिन्छ।
एकदमै कममा। के छ यस्तो कि भन्नाले यो चिज यसरी एकजनालाई हुन्छ अथवा यो ट्रेट्सहरू एउटामा देखिन्छ भन्ने हामी स्पेसिफिक हुन मिल्छ त अटिजममा? जस्तो
कमन बोलेन, उमेर उपयुक्त मिनिङफुल 2 वर्षसम्म पनि एउटा शब्द बोलेन भने खास माइलस्टोन वाइज 1 वर्षमा एउटा शब्द हो क्या, 2 वर्षमा दुईवटा शब्द जोइन हुनुपर्ने हो क्या। जस्तो कमनले के गर्छन् बच्चाहरूले, तोत्योले बुबु काने, नुनु गर्ने, जुत्ता देऊ जुत्ता, मामा म, यो हो नि त। यो गरेन भने केही त छ नि त। 2 इयर्ससम्म पनि तपाईँको बालबालिकालाई बोलाउँदाखेरि हजुर भन्नु परेन, तर यसरी यसरी त हेर्नु त पऱ्यो नि त। हो, त्यो रेस्पोन्ड गरेन भने चाहिँ एकचोटि गर्नै पर्छ, डाक्टर साहबलाई भेट्नै पर्छ। बोलेको नि छैन, एक्लै खेल्न मन पराउँछ, अनि त्यसपछि रेस्पोन्ड पनि गर्दैन, त्यो चाहिँ मेजर रेड फ्ल्याग हो क्या। त्यो बेला चाहिँ देखिने। अनि अर्को चाहिँ के हुन्छ भने जस्तो मैले त पेरेन्ट्सलाई ट्रेनिङहरू दिने हो नि त, हामीले भनेकै बुझ्दैन जस्तो लाग्छ, इन्स्ट्रक्सन बुझेको छैन नि त। कम्युनिकेसन सञ्चार त बोल्ने मात्रै होइन नि त, रिसेसिभ बुझ्ने पनि हो नि त। हो, सो आफूले भनेको बुझेको जस्तो छैन, दौडेको दौडे गरिरहेछ, एक्लै मात्र खेलिरहेछ, अर्को मान्छेसँग उसको उमेरकोसँग खेल्न जानेको छैन, अरू प्रिफरै गर्दैन भने चाहिँ त्यो बेला एक्ज्याक्टली डक्टरको पनि लानु पऱ्यो।
त्यसपछि चाहिँ अवेर हुनु ओके, यति थाहा भइसकेपछि होइन, भनाइ नै छ नि, एउटा बच्चा राति केही पनि भएर बिरामी भएर राति सुत्दैन, ज्वरो आउँछ, खोकी लाग्छ, रुगा लाग्छ भने त्यो सँगसँगै त्यो आमा बाबालाई पनि बिरामी नै भएको मानिन्छ होइन?
कि my God, कस्तो स्ट्रेसफुल हुन्छ।
अब सामान्य रुगा खोकी ज्वरो आउँदा त्यस्तो हुन्छ भनेदेखि अटिजम भइसकेको बच्चाको पेरेन्ट्सले कस्तो कस्तो स्टेटबाट चाहिँ गुज्रिनुपर्छ त? त्यो त एकदमै भयावह हुन्छ सोच्दा पनि होइन? किनभने पहिलो कुरा उहाँहरू मान्न तयार हुनुहुन्न, दोस्रो कुरा मेरो बच्चा यस्तो हुन सक्दैन भन्ने जिद, तेस्रो कुरा चाहिँ सोसाइटल स्टिग्मा पनि होला, त्यो पनि छ नि हाम्रो सोसाइटीमा अझै पनि होइन। अब यो सबै चिजलाई न्यूनीकरण गर्न भनौँ न, मिनिमाइज गर्न, यसलाई साइड लगाउन चाहिँ हजुरहरू लागि पर्नु भएको छ, के गर्नुहुन्छ खास हजुरहरूले, अब जान्न मन लाग्यो।
पेरेन्ट्सको स्ट्रेस त नेक्स्ट लेभल हुन्छ, हाम्रो केही स्ट्रेस होइन। इमेजिन गर्नुहोस् न, फ्यामिली सपोर्ट छैन, फाइनेन्सियल बर्डन त्यत्तिकै हुन्छ। There are mothers खतरा काम गरेको, खतरा एउटा प्रोफेसनल उसमा बस्नु भएको लेभलमा बसेर काम गर्नुभएको, कम्प्रोमाइज्ड होइन, एन्ड then बालबालिका डिफ्रेन्ट। अघि मैले जेस्चर्सको कुरा भन्नै बिर्सेँ। 2 to 3 इयर्सको नानीहरूले नबोले पनि कहाँ दुख्यो भनेर पोइन्ट गरेर देखाउँछ नि त, यहाँ रोइरहेछ, गाह्रो भइरहेछ, होइन? ज्वरो आयो भने त ठिक छ, ज्वरो आएर लग्यो भने, कतै ठोकियो, अरू कुनै चिज दुख्यो भने रुने त हो नि त। अब कहाँ के भएको छ उसले एक्सप्रेसै गर्न सक्दैन। इमेजिन त्यो केसमा आमा बा अथवा बाजे बजै जो हुनुहुन्छ, कति गाह्रो हुन्छ।
एकछिन बोल्दैन भने त हामीलाई कति टेन्सन हुन्छ।
कति गाह्रो हुन्छ त्यो। अनि मेन्टली कति गाह्रो हुन्छ होला त। फिजिकल्ली छोडिदिउँ, होइन, फङ्सन गर्न कति गाह्रो हुन्छ होला। सोसियल स्टिगमा, अरूको त बच्चा, हामीले त बच्चै नहुर्काए जस्तो उसको बच्चा मात्रै बच्चा, अर्को ट्रमेटिक सोसाइटी हुनुहुन्छ फेरि एकतर्फी, होइन? भन्दै भएको छ, कति गाह्रो हुन्छ होला सोच्नुहोस् त। एउटा स्टोरी छ क्या हाम्रोमा, बाबुलाई ज्वरो आयो क्या, अनि त्यसपछि पेरेन्ट्सलाई कन्सल्ट गरेर पिसिएम खुवाइदियो, then लिन बोलायौँ, उहाँले लिएर जानुभयो। एकदमै रोयो, होइन? अनि पछि हस्पिटल लिएर जाँदा थाहा भयो एपेन्डिसाइटिस। अनि ड्युरेसन लामो, I think उसको बर्स्ट हो कि के भएको थियो कि, अनि अझै इमिडिएट हस्पिटल लगेको भएर उसको सर्जरीको टाइम ड्युरेसन चाहिँ अलिकति बढी भयो, बट then he recovered क्या। कति गाह्रो कुरा हो क्या। कति महिनासम्म त उहाँलाई हेर्ने क्लास टिचर्स, इभन हामीलाई पनि गिल्ट हुन्थ्यो क्या। तर कसले सोध्छ उसलाई एपेन्डिसाइटिस भएर त्यो पेनले दुखेको हो भनेर? ज्वरो मात्रै आयो नि त, होइन? एक्सप्रेस गर्नु सकेन नि। See the amount of pain the caretaker, teachers or the organization go through. हाम्रो त सानो पार्ट लर्निङ लेसन पनि भयो, बट पेरेन्ट्सलाई हेर्नु त त्यो पीडा। And they are again parents single handedly, अब हस्बेन्ड बाहिर, इनलजहरू गाउँमा somewhere, and then single handedly आमाले हुर्काइरहेको हुन्छ क्या।
प्राय हो।
अनि कहिलेकाहीँ त घरमा एउटा मात्रै छोराछोरी हुँदैन नि त, टु, अनि टुको डिफ्रेन्ट निड्स, अनि कसरी बुझाउने सिब्लिङलाई भनेर पनि थाहा हुँदैन क्या। कति स्ट्रेसफुल हुन्छ, आउँदैन नि त। जस्तो 4 वर्षको सिब्लिङ छ भने उसलाई के सिकाउने त? उसलाई यो गर्न गाह्रो हुन्छ, तिमी अलिकति मिलेर खेल्न कोसिस गरिदेऊ न। 4देखि 10 छ भने के हुने त? त्यहाँनिर तिम्रो भाइहरू बहिनीलाई अटिजम छ, सो उसलाई यो यसरी चाहिँ उसलाई सजिलो बनाइदिनुपर्छ, ऊ थेरापीमा जान्छ। It's not that तिमीलाई चाहिँ हामीले टाइम नदिएको होइन, उसलाई चाहिँ अलिकति तिमीलाई भन्दा बढी टाइम चाहिएको भएर दिएको, नत्र के हुन्छ सिब्लिङमा राइभलरी, जेलसी, सबै अटेन्सन त अर्को नानीले लग्यो नि त। सो उसलाई निड छ, तर हामीले पनि तिमीलाई गाह्रो भयो, केही भयो, काहीँ सपोर्ट चाहियो भने चाहिँ माग है, we are there for you, सिकाउनु पऱ्यो त्यो। थर्ड, अब हजुरको 10 years and above or 16 years and above, होइन, टिन एजको भनौँ न स्पेसली, अब फलोअप जाँदाखेरि लिएर गए पनि हुन्छ, होइन? अब च्यालेन्जिङ बिहेभियर्स आइरहेछ, मेडिकल इस्युज आइरहेछ भने त्यो पनि भन्ने, बट तिमीलाई पनि चाहिएको खण्डमा सपोर्ट गर्छौँ, उसलाई पनि, तर हामीले के भन्नु हुँदैन भन्ने, जस्तो मलाई एज अ ऊ के लाग्छ भने चाहिँ यो रेस्पोन्सिबिलिटी चाहिँ हामी गइसकेपछि तिम्रो है, त्यो चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ क्या।
काइन्ड अफ बर्डन जस्तो।
त्यो बर्डन पनि हुन्छ, अनि सायद उहाँले आफ्नो एम गोलहरू सबै कम्प्रोमाइज गर्नुहुन्छ कि सिब्लिङको लागि, होइन? सो तिमीलाई जहाँ जहाँ हाम्रो निड चाहिन्छ, हामी तिमीलाई तिम्रो भाइ बहिनीलाई जस्तै सबै चिजमा सपोर्ट गर्छ, अनि बाबुलाई पनि यो कुरामा चाहिँ सपोर्ट चाहिन्छ है भाइलाई बहिनीलाई भनेर त्यसरी चाहिँ ओपन कम्युनिकेसन चाहिँ हुनुहुन्छ क्या। एज अप्रोप्रिएट माइलस्टोन भएको जस्तो एज अप्रोप्रिएट के चाहिँ भन्न मिल्छ र त्यो एजको बालबालिकालाई कसरी बुझाउने भनेर चाहिँ अभिभावकले पनि सिक्नुपर्छ। हे उता जा भन्नु भएन नि त। एउटा केस थियो कि सानो छोरालाई चाहिँ, सरी केस भने मैले, एउटा बाबु चाहिँ हामीसँग बस्नुहुन्थ्यो अनि उहाँको सिब्लिङ्स चाहिँ अर्को स्कुलमा। Then अब कसैले भनिदिनु भयो होला, तिम्रो बाआमाले चाहिँ सबै सम्पत्ति चाहिँ उसलाई यहाँ ट्रिटमेन्टमा खर्च गरिसक्यो। Then he came to his parents अनि मेरो भागको पनि सबै युज गरेर भाइलाई दियो। अनि
यति सानो मान्छेलाई।
सो यस्तो यस्तो कुरा हुन्छ। सो बेलैमा किन चाहिँ स्पेक्ट्रममा भएको भाइ बहिनीले धेरै अटेन्सन फोकस पाइरहेछ, किन पाइरहेछ भनेर चाहिँ भन्नुपर्छ जस्तो लाग्छ कि मलाई। किनभने I have heard कि लाइक अहिले त स्कुलमा काउन्सिलिङहरू पनि छ नि त, अनि सुरुमा भनिदिनु हुँदैन, बट they will know नि त इभेन्चुअली थेरापी गइरहेछ, यो गइरहेछ भनेर। र पनि बस्ट आउट हुन्छ क्या, ओपन सिब्लिङ पनि बस्ट आउट हुन्छ।
हरेक चिजको साइड इफेक्ट छ नि, होइन?
सो बेलामा भन्यो भने that is okay. 4 वर्षसम्म डायग्नोसिस नै भन्नु परेन, अब 4देखि 10मा डायग्नोसिस भन्दा हुन्छ कि। अनि 16 वर्षदेखि माथि चाहिँ एभ्री टाइम तपाईँको हस्पिटल भिजिटहरू हुँदाखेरि चाहिँ भन्ने पनि हो।
लिएर जान
इमेजिन हामी अटिजम छैन अरे, होइन, र 16 इयर्स पछि उसलाई थाइरोइड देख्यो भने पनि त थाइरोइड पनि मेडिसिन खानुपर्छ नि त, it's part of body हो नि त। हो, त्यसरी जाँदा जति सजिलोसँग एउटा सिब्लिङलाई हस्पिटल लानुहुन्छ, उसको फुर्सद हुँदा, उसलाई सजिलो हुँदा चाहिँ I think लिएर जानुपर्छ जस्तो लाग्छ क्या। त्यसले कनेक्सन पनि बिल्ड गर्छ, बन्ड पनि बिल्ड गर्छ, अनि निड पनि थाहा हुन्छ क्या। एटलिस्ट अरूले केही भनेर म्यानिपुलेट गर्नु खोज्यो भने पनि पहिले पेरेन्ट्सले भनिसकेको हुन्छ नि त, सो म डिस्टर्ब हुनु हुँदैन जस्तो लाग्छ।
यस्तो हो भनेर। जस दुईवटा बच्चा भएको केसमा यस्तो भयो होइन, अब एउटा बच्चा भएको केसमा थाहा भएर आउँदा ओर्दा टाइम लाग्छ। हजुरहरूसँग आइसकेपछि चाहिँ हजुरहरूले बच्चालाई त बच्चाको त्यो सबै चिजलाई नर्मलाइज गराउनु त खोज्नुहुन्छ, साथसाथै पेरेन्ट्सहरूलाई पनि ट्रेन गर्नुहुन्छ हजुरहरूले चाहिँ होइन? किनभने आमा बाबा जसले चाहिँ बिरामी भएको बच्चाको ख्याल गर्दैछ, पहिला आमा बाबालाई थाहा हुनु पऱ्यो नि, कति बेला के खुवाउने, कति बेला सुताउने, कति बेला उठाउने, कति बेला कुन औषधि कति मात्रामा दिने, ऊ फ्रेस भएपछि उसलाई कसरी अझै फ्रेसन अप गराउने होइन, ऊ चेयरअप हुन नखोज्दाखेरि उसलाई कसरी त्यो इन्भाइरोमेन्टमा कोपअप गराउने, सबै कुरा आमा बाबालाई थाहा हुनुपर्छ। के त्यही टेक्निक हो हजुरहरूको पनि त्यहाँ?
Parents are the real change makers. हामीसँग त बालबालिका आउने भने 9 to 3 or थेरापीमा आउनुहुन्छ भने म्याक्सिमम् अफ 1 our होइन। त्यसपछि बालबालिका हुने कोसँग त? बा आमासँग। Then स्पेक्ट्रममा के हुन्छ भने स्पेक्ट्रमको बालबालिका are visual learners. जस्तो मैले तपाईँलाई यसरी भनेको कुरा उहाँले नबुझ्न सक्नुहुन्छ, तर मैले चित्रमा देखाएर स्टेप बाई स्टेप यो यो भन्यो भने उहाँले बुझ्नुहुन्छ कि।
ओके।
होइन त? सो त्यो पनि थाहा पाउनुपर्छ होइन। सो बालबालिका धेरै बस्ने भनेको आमा बासँग, अनि घरमा पनि सर्टेन रुटिन्सहरू बनाएर राख्यो भने चाहिँ सजिलो हुन्छ क्या ह्यान्डल गर्नलाई।
ओके।
जस्तो बिहान उठ्ने बित्तिकै उसले जे गर्छ, मम्मी ड्याडीसँग कडल गर्छन्, okay it's cuddle time, कडलको pictures हुनु पऱ्यो होइन। ए कडल टाइम फिनिस्ड भयो, then अब ब्रसिङ होला, अर्को कतिले दुध खानुहुन्छ भने मिल्कको पिक्चर देखाउने, ल सक्यो, अब getting ready for work होइन, getting ready for school, sorry, and then स्कुलको पिक्चर्स राख्थ्यो, उसलाई सबै प्रेडिक्टेबिलिटी भयो नि त।
अब्जेक्टिफाई गर्यो भने अझ
सजिलो हुन्छ that to using pictures क्या, किनभने उहाँहरूको स्ट्रेन्थै त्यही हो नि त। सो विकनेस छँदैछ, तर स्ट्रेन्थको फाइदा उठाएर चाहिँ we have to make learning functional क्या।
हजुर, कस्तो राम्रो पोइन्ट ठ्याक्कै अहिले भनिहाल्नु भएको, जस्तो विकनेसलाई चाहिँ हामीले स्ट्रेन्थमा लग्न पनि सक्छौँ, किनभने हामीसँग कति इक्जाम्पल छ नि होइन संसारमा, जो चाहिँ आर्टिस्टिक चाइल्ड भएका बावजुद पनि एकदमै सक्सेसफुल, एकदमै हेल्दी ह्याप्पी लाइफ बिताइरहनु भएको छ। योबाट हामीले यो चाहिँ भन्न मिल्यो, अटिजम हुँदैमा जिन्दगी सकिने होइन, अटिजम हुँदैमा सबै कुरा खत्तम हुने पनि होइन। अटिजम भयो मेरो बच्चालाई भनेर पेरेन्ट्सले, अभिभावकले आशै मार्नुपर्ने पनि छैन, होइन? हामीले प्रपर चिजले इक्विट गर्न सक्यौँ भनेदेखि they can have very good life. यो चाहिँ एसुरेन्स हजुरहरू दिलाउनुहुन्छ हामीले थाहा पाए अनुसार, होइन? किनभने पेरेन्ट्सलाई पहिला ट्रेन गर्नुहुन्छ, त्यसपछि पेरेन्ट्सको मस्तिष्कमा यो हाल्नुहुन्छ कि ओके, तपाईँ चाहिँ रेडी हुन पर्यो, तपाईँको बच्चाले सबै कुरा आफै गर्न सक्ने हुन्छ। त्यसपछि बच्चालाई ट्रेन गर्नुहुन्छ, हजुरहरूकोमा सेसन पनि चल्छ, होइन? अब एउटा सेसन सकेर ऊ कम्प्लिट भएपछि ऊ अर्को सेसनमा जान्छ। भन्नको मतलब हामीले जसरी पढ्दाखेरि एउटा क्लासबाट हामी अर्को क्लासमा अपग्रेड हुन्छौँ, त्यस्तै नै हुन्छ, होइन? अब मलाई चाहिँ स्पेसिफिक जान्न मन लाग्यो म्याम, जस्तो हजुरहरूको जुन ट्रेनिङ सेन्टर, इन्स्टिच्युट भनौँ, त्यहाँनिर हाम्रो करिकुलम पनि बिल्डअप हुन्छ नि, होइन? कि नत्र त कसरी बच्चालाई एउटा लेभलबाट अर्को लेभलमा लग्ने, इम्प्रुभ कसरी गराउने, भोलि पेरेन्ट्सले रिजल्ट खोज्नुहुन्छ, रिजल्ट इन अ सेन्स के भयो त चेन्जेस, त्यो खोज्नुहुन्छ, त्यो के कसरी देखाउने, कसरी प्लान गर्नुहुन्छ हजुरहरू?
करिकुलम is child, मेरो बुझाइमा करिकुलम is child himself हो क्या, अर हरसेल्फ हो क्या, because spectrum हो नि त, everyone is going to be different, होइन? स्ट्रेन्थ डिफ्रेन्ट हुन्छ। जस्तो कस्तो हुन्छ भने हामीले 3 मन्थ्सको गोल बनाउँछौँ क्या इन्डिभिजुअल एजुकेसन प्लानमा। There we include their strength, weakness अनि के केमा काम गर्ने, होइन? थेरापिस्टले केमा काम गर्ने, कम्युनिकेसनको, बिहेभियरले बिहेभियर इन्टरभेन्सनमा केमा काम गर्ने, फिजियो र अकुपेसनल थेरापिस्टले केमा काम गर्ने। Along with that, pre academics र एकाडेमिक्समा कहाँ काम गर्ने त? स्क्रिबल छ भने ओके, फर्स्ट स्क्रिबल छ भने अर्को 3 मन्थ्समा कन्ट्रोल स्क्रिबल गर्नु पऱ्यो, होइन? अब तपाईँको अहिले ए इन्डिपेन्डेन्टली लेखाएको छ भने अर्को 3 मन्थसम्म बी र सी लेख्नु पऱ्यो। अब अर्को बालबालिकाको के हुनसक्छ त? He or she must write words.
के भनेपछि ग्रेजुअल चेन्जेस चाहिँ सबैभन्दा हजुरहरूले हेर्ने मेन।
त्यो इन करिकुलमै चाइल्ड हुन्छ, बट चेन्ज हुनुपर्ने चिज के हो भने चाहिँ एक्जामिनेसनको प्रोटोकल्स। इक्जाम्पल, हाम्रोमा मक टेस्टहरू हुन्छ कि, मक टेस्ट एभ्री मन्थ अनि 3 मन्थ्समा चाहिँ एक्जाम भनेर त्यो राखिदिन्छौँ हामीले। मक टेस्टमा तपाईँको एउटा चिज लेख्ने हो नि त, सर्टेन चिज मात्रै। एक्जाममा त्यो 3 मन्थ्सको मक टेस्ट लेख्नुपर्छ नि त, होइन? त्यो स्ट्रेसफुल हुन्छ क्या त्यो टाइम फ्रेममा। सो what we do, हामीले चाहिँ सेन्सरी ब्रेक दिन्छौँ क्या। सर्टेन चिज लेख्नुभयो, then उहाँले फ्रिली हिँड्ने हो कि बलमा जम्प गर्ने हो कि, होइन, एकछिन स्टिमै गर्ने हो कि, we give them free play अनि then again अर्को चिज लेख्न लाउने क्या। सो त्यो चाहिँ कस्तो हो भने यो 3 आवर्सको एक्जाम चाहिँ खास चेन्ज गर्ने हो भने चाहिँ निड बेसमा 6 आवर्स अर 5 आवर्स, त्यो चाहिँ चेन्ज गर्नुपर्छ क्या। अब हाम्रोमा किन पोसिबल छ? किनभने हाम्रो रेस्ट्रिक्सन छैन। हाम्रोमा it's always child lead हो क्या। अब अरू ठाउँमा त चाइल्ड लिड, स्टुडेन्ट लिड त हुँदैन नि त। त्यो त जहिले पनि टिचर्सहरूले अर एजुकेसन प्रोफेसनल्सहरूले बनाएको दायरा अर टाइम फ्रेम हो नि। यो चाहिँ चेन्ज हुनुपर्छ क्या। एन्ड then सबैजनाले सबै सब्जेक्ट राम्रो गर्नु सक्दैन नि त, त्यो पनि याद गर्नुपर्छ क्या। त्यो एक्जामको त्यो कन्सेप्ट अनि त्यसपछि क्वेसन पेपरको त्यो I think change चाहिँ गर्नुपर्छ। त्यो भयो भने चाहिँ बेटर हुन्छ।
ओके, यो चाहिँ दुवै क्याटेगोरीको किडलाई भन्नुभयो हजुरले, होइन? जस्तो जसलाई हामी नर्मल भन्छौँ, जसलाई हामी अटिस्टिक भन्छौँ, दुवैमा चाहिँ यो हुन पर्यो। कस्तो नयाँ कुरा के यो हो?
त्यो त हो नि त, किनभने एकोमोडेट भने के हो? चेन्ज गर्ने, सजिलो बनाइदिने हो नि त। So if you really want child with autism or individual with autism to success भन्यो भने उसको फ्रेन्डली इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो नि त, होइन? It was very weak in maths कि म त्यो I think त्यो के ग्रेडिङ स्रेडिङ गरिदिएर पास भयो होला क्या, के भन्छ, ग्रेस मार्क्स अर समथिङ, होइन? त्यो म्याथ्स मलाई आउँदै आउँदैन थियो, होइन? अब मलाई इन्जिनियर पढ भने भए के हुन्थ्यो? त्यो म पास पनि हुँदैन थियो होला।
स्टिल चाहिँ के त्यो हाइट एन्ड डिस्टेन्स माथिबाट तल हेर्ने कहाँ के युज हुन्छ भन्ने क्या, त्यस्तो त हो नि।
फोर्सफुल्ली केही कुरा हाल्न खोज्यो भने त्यो सक्सेसफुल हुँदैन, राम्रो हुँदैन, कुनै पनि कुरा त्यही हो नि, होइन?
फोर्सफुल्ली हाम्रो बालबालिकालाई सिकाउनु नै हुँदैन। फोर्सफुल्ली सिकाएको त धम्काएर सिकाएको हो नि त।
त्यो डर लागुन्जेल मात्रै याद हुन्छ।
धम्काउने is abuse हो नि त।
हो, फेरि अब्युजको कुरा आउँछ,
सो अब्युज गरेर सिकाउन पाइयो त? पाइएन नि त।
पाइएन।
उसको अटिजम फ्रेन्डली इन्भाइरोमेन्टमा अहिले त तपाईँको टिचिङ टेक्निक्सहरू पनि त कति के अरे चेन्ज भएको छ नि।
छ।
There is one thing अहिले एकदमै मैले पढ्न खोजिरहेको मन परेको चिज पनि हो, युनिभर्सल डिजाइन अफ लर्निङ। त्यो मेथड युज गर्दा पनि हुन्छ, चाइल्ड लेड मेथड युज गर्दा नि हुन्छ, प्र्याक्टिकल बेस्ड लर्निङ युज गर्दा नि हुन्छ, होइन? बच्चालाई यहाँ लेख्न गाह्रो भयो भने के हुन्छ त, कम्प्युटरबाट दिँदा नि हुन्छ। I think we need to change. Like आफूलाई फिल हुन्छ कि मलाई पहिलाको शिक्षण विधि कसरी स्टार्ट भएको थियो, गुरु माथि शिष्य तल, त्यहाँबाट होइन। Then I think ढुङ्गामा केर्ने आयो होला, then ब्ल्याकबोर्डमा, then हामी 10 पुग्दा मार्कर आएको थियो। Now this change त भएको हो नि त।
भइरहेछ हो।
सो हामी चेन्ज हुनुपर्छ क्या। इमेजिन गर्नुहोस् त, हाम्रो टिचरले चाहिँ चकले नलेखेर हामीलाई पनि भुइँमा मात्रै लेखाइदिएको भए, अरू उहाँ माथिबाट भन्ने हामी सुन्ने मात्रै भए। सो समय अनुसार सबै चिज चेन्ज भएको हो नि त। सो अब समय आइसक्यो, सो चेन्ज हुनै पर्छ।
आइसक्यो, चेन्ज ल्याउनै पर्यो।
जो चेन्जसँग एड्याप्ट भयो त्यही नै सुखी र खुसी हुन्छ कि, हामी एक्सेप्ट गर्नुपर्छ।
एकदमै। यो सब कुरा चाहिँ हजुरहरूले अभिभावकलाई बुझाउनुहुन्छ है, पहिला बुझाउनुहुन्छ, गराउनुहुन्छ, के भनेर जानुहुन्छ अभिभावकहरू?
सुरुमा आउँदा त के हो के हो,
के गर्ने के गर्ने
के गर्ने गर्ने गरेको के हो के, पहिला आउँदा त आफ्नो छोराछोरी मात्रै देखेको हुन्छ नि।
ओ सबै देख्दा त
Then ट्रेनिङमा त ब्याच अफ 7 to 10 हुन्छ अर 13 हुन्छ, अनि त्यहाँ त झन् सबै फरक
no one is common to anyone है।
same. अनि सुरुमा स्ट्रेसफुल माहौल हुन्छ।
त्यसपछि चाहिँ
मिटमा गइसकेपछि आफ्नो छोराछोरीको फन्डामेन्टल निड के रहेछ त, थेरापी,
उहाँहरूले बुझ्नुहुन्छ।
त्यो बुझ्नुहुन्छ।
त्यसपछि पेरेन्ट्सलाई कन्भिन्स गर्न पनि गाह्रो हुन्छ म्याम, के हुन्छ त्यहाँ
गाह्रो हुन्छ नि। अब माइन्डसेट के लिएर आउनु भएको छ भनेर हो नि त। सबैजना गुगलै पढेर आउने हो धेरै जसो त, कोही अर्को पेरेन्ट्सले भनेको भरमा आउने हो। अब जसले भन्नुभयो उहाँको नानी कस्तो छ त्यो भन्नुहुन्छ नि त। सो के लिएर आउनु भएको छ सोचमा, त्यो चाहिँ हुन्छ।
त्यो अनुसार चाहिँ ओके। अब
It's not so easy, but eventually टाइमको खेल हो क्या, देख्दै जानुहुन्छ नि त। हामीले पनि जबरजस्ती एक्टिभिटी गराउँदैन नि त, उसको मनपर्ने एक्टिभिटीहरू फ्रेन्डली चिजमा गराउने हो नि त।
त्यो त गराउनै मिलेन त्यहाँ त होइन।
ओ टेक्निक यो रहेछ भन्ने। एउटा चाहिँ के हुन्छ भने ट्रेनिङको फेजभरि अब हामीलाई चाहिँ नानीले, अब हामीले त फर्स्ट डे आएकोदेखि केही न केही चिज गराएर हुन्छ नि त, इङ्गेज गराएर हुन्छ, गर्नुपर्छ भन्ने हुन्छ। पेरेन्ट्सहरूले भन्दा चाहिँ अलिकति हेप दिने, नमान्ने त्योहरू हुन्छ इनिसियल डेजमा, बट इभेन्चुअली ट्रेनिङ सकिँदाखेरि फेरि उहाँहरूसँग इन्टरेक्ट गर्ने त्यो हुन्छ।
अब म चाहिँ यसरी बुझ्छु, हजुरहरूले यस्तो काम गरिरहनु भएको छ जहाँ हामी आत्तिन्छौँ क्या। अटिजम भनेको कुरा अझै पनि आत्तिने नै कुरा छ, किनभने नबुझेर हो त्यो होइन। अब मेरो बच्चालाई अटिजम भयो भनेर आत्तिएर अब यता दौडिने उता दौडिने, बच्चालाई इग्नोर गर्ने अथवा धेरै चिज आउँछ नि त त्यहाँ। अब हामीले कति न्युजहरूमा नि हेर्छौँ नि, हात खुट्टा बाँधेर राखेको छ बच्चालाई, कोठाभित्र थुनेर राखेको छ बच्चालाई। अब यो चाहिँ के हो भनेदेखि जस्तो हामी त अहिले सिटीमा छौँ, at least we have some access होइन। अब त्यो केही चिजको आइडिया पनि नभएको, कहाँ जाने पनि थाहा नभएको, के गर्ने पनि थाहा नभएको, अघि नै हजुरले फर्स्टमै कुरा गर्नुभयो नि फिनेन्सियल बाउन्ड्रिजहरूको कुराहरू, सोसियल स्टिग्मा, फ्यामिली प्रेसर, अब यो सबै चिज भएको अटिस्टिक बच्चाको चाहिँ के हो त, कहाँ जान्छ त त्यो बच्चा? यत्तिकै विलिन हुने हो कि त्यहीसँग ऊ लड्दै लड्दै अगाडि बढ्ने हो कि त्यसको लागि केही अप्सन छ हामीसँग? जस्तो हजुरहरूले त गरिरहनु भएको छ, साथसाथै हामीले ढोका ढकढकाउने कहाँ जाने त?
काठमाडौँसम्म कति कुराहरू फिजिबल पोसिबल छ।
काठमाडौँ बाहिर गइसकेपछि सबैभन्दा ठुलो च्यालेन्जेस छ, होइन? And then I think we have valley, काठमाडौँबाट निक्लिने बित्तिकै ह्यान्डफुल अफ संस्थाहरू कि होइन, जसले संस्थाहरू अप्रोच गर्नुभयो, केही न केही पाउनुहुन्छ। अब अगेन, ह्याभिङ सेड that, त्यो संस्थाको नि लिमिटेसन छ क्या, कतिवटा हेर्न सक्नुहुन्छ भन्ने हो नि त, but the population is more हो नि त, होइन? त्यहाँ चाहिँ गाह्रो छ अवेरनेस। अहिले त एकदमै धेरै अवेरनेस भनेको टिकटक, होइन? अवेरनेस छ, गर्ने के हो चाहिँ थाहा हुँदैन क्या। किन बाँधेर राख्या हो त? नबुझेर हो नि त। सो बाँधेर अब जस्तो किसानी खेती गर्नुहुन्छ, बिहान उठेर बेसी गएर खनेर केही रोपेर अनि घर फर्किने होला। उसलाई सँगै लिएर हिँड्यौँ भने उसको पछि दौडिनुपर्छ। सो बाँध्नु त अप्सन नपाएर बाँधेको जस्तो लाग्छ मलाई।
त्यसको लागि के गर्न मिल्छ? जस्तो एउटा पर्सनल इनिसिएसनको कुरा मात्रै नगरौँ हामी, होइन? किनभने अप्रोच भएको सक्नेले गर्नु होला, नसक्नेले पनि आफ्नो सन्तानको माया त त्यसरी नै पाउनुपर्छ नि सधैँ, होइन? मेरो बच्चा म घर जाँदाखेरि मम्मी भनेर दौडेर आओस् सबैलाई लाग्छ, होइन? चाडबाड आउँछ, तिथि सराद आउँछ, रमाइलो दिन आउँछ, दुःखको दिन आउँछ, त्यो बच्चा आफूसँगै टाँसिएर बसोस् भन्ने हरेक अभिभावकलाई हुन्छ नि। आफ्नो आँखा अगाडि होस्, नाचोस्, खेलोस्, गाओस्, होइन? सबैले सोचे जस्तो नहोला। अब अटिजम भइसकेको बच्चाको अभिभावकले सहायताको लागि, सहाराको लागि जाने कुनै ठाउँ छ हजुरको संस्था बाहेक?
काठमाडौँमा छ।
काठमाडौँ बाहेक?
एकदम कम छ।
एकदमै कम छ।
त्यसको सल्युसन भनेको चाहिँ अब के भन्ने, सरकारसँग आशा नगर्नु। केही क्वेसन सोध्यो भने जहिले गभर्मेन्टलाई भन्नुहुन्छ, तपाईँहरू भन्नुहुन्छ, होइन, कतिजना अभिभावकले। बट गभर्मेन्टले कम्युनिटी स्कुल्समा जस्तो अहिले कम्युनिटी हेल्थ नर्सहरू हुनुहुन्छ नि, it's okay, हामी काठमाडौँमा बसेर त प्रोफेसनल्सहरू पाउँदैनौँ भने टट ट्रेनिङ गरेर लोकल लेभलमा त ट्रेन गर्न पाइन्छ त। पाउँदै नपाउनुभन्दा त केही पाउनु त सुविधा हो नि त। फेरि कम्युनिटी स्कुल्स र गभर्मेन्ट स्कुलमा चाहिँ अवेरनेस अनि यो स्कुल हेल्थ प्रोफेसनल्स हुन्छ नि, ट्रेन नै गरेको भए पनि चाहिन्छ क्या। नत्र लोड त कसैले धान्न सक्दैन, सक्दैन नि त। जस्तो सपोज मेरो अर्गनाइजेसनमा मैले हेर्ने भने 42 किड्स छ, 42 भन्दा बाँकी सबै वेटिङमा हुनुहुन्छ।
ए, उहाँहरूले अर्को सेसनलाई कुर्नै पर्यो।
कुर्नुपर्छ, होइन? लिमिटेसन छ नि त। Same goes to out of valley हो क्या। तर सोल्युसन के हो त? जति गभर्मेन्टलाई नभने पनि संविधानमा पनि शिक्षा राइट हो नि त, राइट टु एडुकेसन त सबैलाई छ, होइन त? जस्ट because of level नलिएको हो नि त। तर कम्युनिटी स्कुल्समा, लोकल स्कुल्सहरूमा अवेरनेस गरेर मान्छे राख्न सकियो भने त त्यहाँ हेल्प हुन्छ नि त। 3 घन्टालाई किन नहोस्।
ओके, हो नि।
पेरेन्ट्सले त्यो 3 घन्टाको विन्डो पिरियडमा अरू प्रोडक्टिभ काम पनि गर्न भ्याउनुहुन्छ क्या, स्पेस पाउनुहुन्छ। सो त्यो चाहिँ गर्नुपर्छ। एन्ड then गभर्मेन्टले अर्को गर्ने भनेको जस्तो एमबिबिएसमा स्कलरसिप कोटा हुन्छ, नर्सिङमा स्कलरसिप कोटा हुन्छ या अन्य उसमा स्कलरसिप कोटा हुन्छ, होइन? थेरापीमा पनि स्कलरसिप कोटा राख्नुपर्छ जस्तो लाग्छ। बरु इन्डिया लगेर पढाऊ।
त्यो भयो भने चाहिँ someone would be there to हो, भनेपछि हामीसँग त म्यान पावरको पनि कमी छ।
Exactly. ह्यान्डफुल।
है। अनि जति हुनुहुन्छ उहाँहरूले गरिरहनु भएको छ, तर त्यो चाहिँ सेटिस्फाइड भन्ने कि कम्प्लिट भन्ने कि ओके इनफ छैन हाम्रो लागि, छैन है। भनेपछि जसले सक्यो उसले आफ्नो बच्चालाई केही बनाउन सक्छ, जसले सकेन ऊ त्यतिमै अब उसले छोड्ने नै हो।
त्यही भएर फर्स्ट एम्पावर गर्ने भनेको it's always पेरेन्ट्सलाई क्या। पेरेन्ट्सले केही न केही सिके भने आफ्नो बालबालिकालाई हेल्प गर्न सक्नुभयो भने स्कुलको मान्छेसँग पनि कोअर्डिनेट गर्न सक्नुहुन्छ क्या। म्याम, उसलाई चाहिँ यो ठुलो आवाजमा गाह्रो हुन्छ, सो क्लासमा गानाहरू बजाइदिँदाखेरि सानो बजाइदिनु नि त। अर कम्ती सुन्नेपट्टि यहाँ गाना बजेको छ भने अलिकति उता राखिदिनु नि त। अकोमोडेट त गर्नु पर्यो नि त।
पेरेन्ट्सले चाहिँ पहिला बुझ्नु पर्यो।
Exactly, parents training is so important क्या, एकदम इम्पोर्टेन्ट। नत्र अरू सधैँभरि त्यहाँ राखेर त पोसिबल हुँदैन, अर्को ठाउँमा नि लानुपर्छ। पेरेन्ट्सलाई आफैलाई नलेज छैन भने टिचर्सहरू त यो फिल्डकै होइन नि त, उहाँहरूलाई दोष लाएर के गर्ने, कामै छैन। बट आफूलाई आइडिया छ भने स्किल ट्रान्सफर गर्न सकिन्छ, सिकाउन सकिन्छ। एन्ड अफ the day त हामीले बालबालिकालाई सजिलो बनाएको हो कि। So the first one to empower is always parents.
Okay, त्यसमा लागि पर्नु भएको छ हजुरहरू है। अग्रिम रूपमा बधाई पनि दिन चाहन्छौँ, यस्तो काम गरिरहनु भएको छ होइन, जसले गरेर जुन घरमा हाँस्न पनि कमी हुन्छ, खुसी भन्ने कुरा नै महसुस हुँदैन, जुन घरमा अभिभावकलाई छिर्दाखेरि मुटु सधैँ भारी हुन्छ, त्यो अभिभावकहरूको सहारा बनिरहनु भएको छ हजुरहरू। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अब मलाई अलिकति अलिकति मलाई साथसाथै सबैजनालाई जान्न मन लागेको कुरा, जस्तो बाई ट्रेट बाई नेचरै मेल र फिमेलमा धेरै डिफ्रेन्सेसहरू छ नि होइन।
Thank you.
अब यो अटिजमको कुरामा चाहिँ के हुन्छ, त्यस्तो डिफ्रेन्ट ट्रेट्सहरू देखाउने त्यस्तो केही हुन्छ कि मेलमा बढी हुन्छ कि फिमेलमा बढी हुन्छ कि के हुन्छ यो चाहिँ?
प्र्याक्टिकली हेर्नुभयो भने हाम्रो संस्थामा पनि मेलै बढी हुनुहुन्छ।
ओके,
42मा I think we have 1 2 3, 3 female, just 3 female, right?
just 3 female. Okay,
So यसो हेर्दा त त्यही नै हो नि त। बट this चाहिँ छोरी मान्छेमा चाहिँ मास्किङहरू धेरै हुन्छ अनि एडोलेसेन्स अथवा किशोर अवस्थामा लेट डायग्नोस हुन्छ भन्छ कि।
ए ओके, भनेपछि पछि चाहिँ थाहा हुने भयो अझै।
यस, छोरी मान्छेमा चाहिँ त्यो भनिन्छ त्यो न। तर हामीले हेर्दा त म्याम छोरा बालबालिकामै धेरै देखिन्छ।
धेरै देखिन्छ है। अब त्यसको पछाडि केही रिजन, लजिक, साइन्टिफिक प्रुभन केही छ त छैन?
नो, मलाई चाहिँ आइडिया छैन त्यो।
त्यसको
I just त्यो रिसर्चहरू पढ्दाखेरि चाहिँ छोरीमा चाहिँ अलिकति पछि थाहा पाइन्छ भनेर भनिन्छ क्या। जस्तो एउटा के छ भने हामीसँगै पढ्नु भएको एकजना बहिनी हुनुहुन्थ्यो कि, उहाँको I think 3 years 4 years back diagnose भएको हो कि, अनि उहाँले चाहिँ ओपनली भन्नुहुन्छ, लेख्नुहुन्छ क्या।
ओके
सो होला नि त त्यस्तो केसहरू।
ओके, it means त यस्तो भयो अब even though you're autistic you can be very normal होइन?
There is nothing called normal and abnormal के। हाम्रो इमेजिन गर्नु त जसलाई अबनर्मल हुन्छ हामीमा पनि त्यो साइड हुन्छ क्या,
हुन्छ। भनेपछि मेरो भनाइको मतलब चाहिँ जस्तो म अटिस्टिक पनि भइरहेको हुनसक्छु, मलाई थाहा नहुनसक्छ, धेरै पछि थाहा हुनसक्छ होइन।
त्यो पनि हुनसक्छ।
त्यो सिम्टम्स देखिएन भन्दैमा चाहिँ I'm okay भन्ने पनि हुँदैन, क्राइटेरियाजहरू चाहिँ हुन्छ,
क्राइटेरिया छ नि त त्यो, सोसियलाइजेसन, कम्युनिकेसन, रेपिटेटिभ बिहेभियर्सहरू त्यो हुन्छ क्या। अब जस्तो कतिजना के छ भने त पेरेन्ट्सहरूले भन्दा अँ मलाई पनि यो थियो, बट हाम्रोमा फङ्सन लिमिटेसन छैन नि त, त्यो ट्रेट्स हुन्छ बट हामीले कामहरू गर्न गएर चाहिँ हाम्रो डेली बेसमा इफेक्ट हुँदैन क्या। So that is the difference नि त, त्यो चाहिँ बुझेको हुँदैन क्या।
थाहा पाउनु पर्यो त्यो चाहिँ है।
अँ एक्ज्याक्टली।
अब हजुरले भन्नुभयो नि जस्तो मेलमा यति फिमेलमा, हामीसँग एक्ज्याक्ट डेटा छैन। मैले धेरै ठाउँमा देखेँ, पढेँ होइन, कतै 54मा एकजनालाई, 31मा एकजनालाई होइन, अहिले कम्तीमा पनि 12 जनामा एकजना बच्चालाई हुन्छ भनेर भनिन्छ। अझ अब नेपालमा त हामीसँग क्लियर डेटा पनि छैन।
सो त्यो प्रपर डेटा तपाईँले अरू हामीले पनि फलो गर्ने भने सेन्टर फर डिजिज कन्ट्रोल सिडिसीको वाइज चाहिँ तपाईँको 8 इयर्स एन्ड बिलोको बालबालिकामा चाहिँ 31देखि 32 जन्मिनु भएकोमा एकजनालाई हुन्छ क्या। That is एकदम peculiar, 8 years and below, त्यो हो अहिलेको रिसेन्ट डाटा। बट नेपालमा कति छ, साउथ एसियामा कति छ, इन्डियामा कति छ भन्ने त्यो चाहिँ छैन।
छैन।
We don't have the exact data.
त्यसको एउटा कुनै हाम्रो क्यालकुलेट गर्ने केही मेजरहरू अथवा रेकर्ड राख्ने केही उहरू केही पनि छैन हामीसँग भनेपछि
कतिजना अब त्यो रेकर्ड त I think हस्पिटलसँग भयो मात्रै, त्यही पनि जति हस्पिटल जानुहुन्छ उहाँको
जानु भएको छ, अप्रोच गर्नु भएको छ उहाँहरू मात्रै है। भनेपछि आफूले आफूलाई आफैले थाहा पाउनु पर्यो। अब मलाई जस्ट हामीले ओभरअल धेरै कुरा पनि गरिसक्यौँ होइन, मलाई जस्ट जान्न एकदमै मन लागेको कुरा चाहिँ जस्तो हामीले अब मेल फिमेलको डिफ्रेन्सेसको कुरा गऱ्यौँ, रेकर्डको कुरा गऱ्यौँ होइन, अब मिथको कुरा गर्न मन लाग्यो म्याम। कतिको इफेक्ट गरिरहेछ यो अटिस्टिक चाइल्डमाथि, अटिजममाथि, पेरेन्ट्समाथि के भइरहेछ, मिथले कतिको रोल?
सबैभन्दा स्टार्टिङ मिथ के हो, भ्याक्सिन बिसिजी अर समथिङ लगायो भने हुन्छ भने। बट बिसिजी भ्याक्सिन त हामी सबले लगायो, यता हेऱ्यौँ भने हुने हुन्छ, but then we are not, so it's a myth, yeah, proven. Second, वर्किङ पेरेन्ट्स भयो भने हुन्छ भन्ने, अर सिङ्गल फ्यामिलीमा बस्यो भने हुन्छ भन्ने। See the number of kids who stays with the grandparents, काका काकी होइन, त्यहाँ पनि हुन्छ। वर्किङ पेरेन्ट्सको केही हात हुँदैन त्यसमा। केही हुन्छ त? हुँदैन नि त।
सबै मिथ हो है।
मिथ हो।
कति पेरेन्ट्सहरू हामीले के गल्ती गरेका थियौँ, के पाप गरेका थियौँ। अझ मैले भर्खरै रिसेन्ट रिसर्चहरूमा हेर्दा त यदि के अरे बच्चा दुइटा बच्चा बिचमा धेरै ग्याप छ भने होइन, 34 भन्दा उता यदि बच्चा कन्सिभ भएर त्यो बच्चा जन्मेको छ भने, अनि खानपिनमा त्यति बेला खान नहुने चिजहरू खाएको छ भने होइन, यस्तो यस्तोहरू पनि कुरा आएको छ कि यो सबै कुरा मिथ्या हो नि होइन, यसले असर गर्दैन।
रिसर्च प्रुभन छैन। जस्तो तपाईँले भन्नुभयो नि, हाई रिस्क चाहिँ हुन्छ क्या, pregnancy above 33 or 35 above risk हुन्छ। जस्तै हामीले पनि क्लिनिकल सेटिङमा हेर्दाखेरि कतिजनाको दुइटा बच्चाको ग्याप धेरै हुँदा पनि छ है, बट अगेन त्यो रिसर्च प्रुभ होइन क्या। सो भन्न सकिँदैन नि त, रिसर्चले प्रुभै गराएको छैन नि त। सो हुन सक्ने मेरो विचारमा चाहिँ जेनेटिक्स चाहिँ हुनसक्छ, किनभने त्यो जिन त म्युटेट भएर चेन्ज हुँदै आउने हो नि त। हामीले देख्ने 3 पुस्ता हो, मेबी 7 पुस्तामा कसैलाई थियो कि।
ओके, त्यो चाहिँ हुन इफ भन्ने कुरामा रह्यो त्यो चाहिँ होइन।
त्यो चाहिँ त्यो चाहिँ मलाई लाग्छ।
ओके, अब आजको कुराकानीबाट म चाहिँ अझ कस्तो क्लियर भएँ भने अटिजम हुनु ठुलो कुरा होइन, त्यो जसलाई पनि हुनसक्छ, जति बेला पनि डायग्नोस पनि हुनसक्छ।
जसलाई पनि हुनसक्छ।
अनि यदि सानैमा बच्चालाई भएको छ भने उसलाई खुसी साथ जिन्दगी बिताउने बनाउनलाई पेरेन्ट्सको रोल एकदमै इम्पोर्टेन्ट छ। पहिला माइन्ड क्लियर बनाउनु पर्यो होइन, त्यसपछि आफूले टाइम दिनु पर्यो। अर्को एउटा कुरा चाहिँ जोडिहाल्छु, स्क्रिन टाइमले पनि भन्ने क्लेम धेरै सुनेको छु। जस्तो एकदमै धेरै वर्किङ पेरेन्ट्सहरूको चाहिँ अब छैन कि त ल्यापटप दिने कि त मोबाइल दिने, बच्चा TV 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 mobile mobile हेरेर यो बच्चा बोल्न छोडेको हो भनेर मैले कतिजना नजिकैको आफन्तले पनि भनेको सुनेको छु। यसको केही रिजन छ?
स्क्रिन टाइम पनि मलाई त मिथै लाग्छ। स्क्रिन टाइमले गर्दा अटिजम चाहिँ हुँदैन। स्क्रिन टाइमले गर्दा ल्याङ्ग्वेज डेभलपमेन्टमा डिले हुन्छ, बिहेभियरल इस्युजहरू आउँछ क्या। तर if अटिजम छैन र स्क्रिन टाइम कम गर्यो भने चाहिँ
हुन्छ,
त्यो प्रब्लम चाहिँ सल्भ हुन्छ। बट if अटिजमै छ भने पनि इम्प्रुभ चाहिँ हुन्छ होइन, बट अटिजम त सँगै रहन्छ।
रहन्छ, त्यो चाहिँ कहिले पनि ठिक गर्न सकिँदैन त्यसलाई है।
अरू इस्युज स्क्रिन टाइमले ल्याङ्ग्वेज त
हुँदैन, त्यो मैले मिथकै कुरा गर्दै थिएँ नि, त्यही भएर।
त्यो मिथै हो। तर स्क्रिन टाइमले गर्दा अटिजम हुने नै होइन क्या। हामीले पेटबाटै लिएर आएका हौँ क्या। देखिन्छ कहिले त 2 years and above or 17 months and above, किनभने नि त्यही पिरियडमा बालबालिका बोल्ने हो, त्यही पिरियडमा सोसियलाइज हुने हो क्या। त्योभन्दा अगाडिको माइलस्टोनहरू त ठिकै हुन्छ नि त, एक दुईवटा मिस हुन्छ क्रलिङहरू, बाँकी त सब ठिक हुन्छ नि त। सो
त्यसको केही कनेक्सन छैन, है।
पेटबाटै लिएर आएको।
अब म्याम हजुर यत्रो टाइमदेखि लागि पर्नु भएको छ होइन, अब मलाई चाहिँ यस्तो एउटा इन्सिडेन्ट छ होला, कति धेरै इन्सिडेन्ट भयो होला होइन, एकदमै दुःख लाग्दो यो जर्नीमा कि यो अटिजमलाई लिएर पेरेन्ट्स किड काउन्सिलिङ सेसन लिएर सबै गर्दाखेरि एकदमै दुःख लाग्दो, मन नै एकदमै मेरो गाँठो पर्यो मैले यो काम गर्दाखेरि भनेर सम्झिने त्यस्तो कुनै क्षण छ हजुरसँग?
दुःखै लाग्ने, दुःख लाग्ने भन्दा पनि यस्तो हुन्छ, कतिजना पेरेन्ट्सले बुझ्नुहुन्छ होइन, अनि बुझ्दाखेरि के सजिलो हुन्छ, उहाँहरूले आफ्नो तर्फबाट इनपुट राख्नुहुन्छ, सर्टेन स्किल सिकाउनुहुन्छ, हामीले आफ्नो तर्फबाट लाग्छौँ, टिमवर्क हुन्छ, प्रोग्रेस देखिन्छ क्या। अर्को दुःख लाग्ने कुरा भनेको चाहिँ कति पेरेन्ट्सहरूले कुरा सुन्नुहुन्छ, बुझेको जस्तो गर्नुहुन्छ, इम्प्लिमेन्ट गरिदिनुहुन्न होइन।
तर एडप्ट गर्नुहुन्न,
अनि जति बुझाउँ, जति सम्झाउँ, जति गरौँ, अभिभावकलाई गाली गर्न नि भएन। हामीसँग चोइस के छ बुझाउने बाहेक केही पनि छैन नि त।
त्यो टाइम चाहिँ एकदम पीडादायी।
त्यो बेला चाहिँ बालबालिकाले घरमा स्ट्रगल गरेको देख्दा चाहिँ माया अथवा चित्त चाहिँ दुख्छ।
एकदम खुसीको पल पनि होला नि म्याम।
कति धेरै, कति धेरै।
तर this is खुसीको आँसु। एउटा इन्सिडेन्ट छ क्या, एकजना मदर, अहिले चाहिँ she is very good friend of mine. मैले भने नि, we have a great bond with parents क्या, होइन? आफ्नो घरको अभिभावकसँग सायद त्यो I don't know, त्यो बन्ड छैन होला जति पेरेन्ट्ससँग हुन्छ क्या। उहाँको ट्विन्स हुनुहुन्थ्यो क्या, and both the child were autism.
ए।
अनि फर्स्ट डे हामीले अर्गनाइजेसन पनि भर्खर सुरु भएको थियो, अनि त्यो पार्टहरू पेरेन्ट्सको देखेको थिएन क्या, किन आफू त क्लिनिसियन भएर काम गरे हो नि त। एन्ड then उहाँले एकचोटि के भन्नुभयो भने एउटा उसमा चाहिँ सुसाइड गरिदिन्छु म यो दुइटै बच्चा लिएर। That broke me down क्या। अनि those two boys are still with us. One is एकदमै खतरा हुनुहुन्छ, is verbal, super talented, no problem in reading and writing, communicate मजाले गर्नुहुन्छ, इन्डिपेन्डेन्ट स्किल्स is appropriate सबै छ। And then the other twins, उहाँ चाहिँ अलिकति सिभियर हुनुहुन्थ्यो, उहाँले पनि बोल्न थाल्नुभयो क्या।
Wow.
And then he writes सिभियरको उसले होइन। एन्ड जति बेला पनि उहाँ आउनुहुन्छ नि, she comes with such a bright smile के, सच अ ब्राइट स्माइल क्या। अनि फर्स्ट इयर अनि त्यो हेऱ्यो क्या, कति माया लाग्छ।
That was the happiest moment for you.
Happiest हो क्या। हुन्छ, जस्तो पेरेन्ट्सको जहिले पनि ऊ के हुन्छ भने नि त, हामी हुन्छ त हामीले हेर्ने,
त्यसपछि कसले हेर्छ?
What after us? कस्तो पेनफुल कि त्यो क्वेसन्स, आफूले पनि कति कुराहरू प्रमिस गर्न सकिँदैन होइन। बट then again त्यो आशाका साथ ट्राई गर्ने हो, यहीँ राखेर ट्राई गर्ने हो, त्योभन्दा कति खुसी लाग्छ है एकदमै। एन्ड then जति पनि इम्प्रुभ भएर प्रोग्रेस भएर जानुहुन्छ अनि भेटाउन ल्याउनुहुन्छ नि त। अरू म्याम स्केड्युल के छ, म बाबुलाई लिएर आउँदा खटट्ट बोलेको देख्दा, स्कुलमा एसेम्ब्लीहरू होल्ड गरेको देख्दा, गीत गाएर कम्पिटिसन्सहरू जित्दा, that's such a beautiful part के होइन। त्यो प्री र पोस्ट एकदमै ब्युटिफुल हुन्छ।
मिक्स जर्नी छ।
Mixed journey, it's a mixed journey, but it's very beautiful. So I always say यो फिल्डमा लाग्ने हो भने चाहिँ मन लिएर आउनुहोस् क्या, मन अनि एटिट्युड अफ लर्निङ के। Every day is going to be different, every kid is going to be different, but we need to learn to accommodate के। उहाँलाई सजिलो हुनु पऱ्यो कि हाम्रो ऊ चाहिँ थोप्नु भएन।
यो प्रयासमा हुनुहुन्छ, सफल पनि भइरहनु भएको छ, अझै सफल हुनुहोला कामना गर्छौँ हामी है। अब हाम्रो चाहिँ आरएससीमा एउटा सानो सेगमेन्ट छ।
ओके।
है, आउट अफ the box जस्तै हो यो कुरा चाहिँ।
ओके।
किनभने यति धेरै कुरा ज्ञान गुणका कुराहरू त हजुरले हामीलाई यति बाँडिसक्नुभयो होइन, अब हामीलाई चाहिँ अरू नै कुरा जान्न मन छ कि। मैले केही प्रश्न गर्छु, हजुरले जवाफ दिनुहोला, One word answer.
One word, okay.
है, एकदमै मन परेको ठाउँ?
Hope Center for Child Development.
एकदमै मन परेको पुस्तक?
There is one book, मैले नामै बिर्सेँ कि, you let go गर्ने कि, things you need to let go or let it go भन्ने त्यो बुक चाहिँ एकदमै राम्रो छ। अनि जसले यो मेन्टल हेल्थसँग स्ट्रगल गरिरहेको छ, it will help you in healing. मलाई त्यो बुक मनपर्छ।
यस्तो एउटा लाइफ लाइन जसलाई चाहिँ हजुरले हेल्प माग्नु पर्यो, एक्कासी को आउँछ दिमागमा हजुरको? लास्ट अप्सनमा के छ, एउटा मात्रै, कसलाई गर्नु?
Anyone from my Hope.
Okay, anyone from Okay.
From my Hope. Anyone.
भोलि उठ्दा चाहिँ you have been changed into Mister Hamal, के गर्नुहुन्छ, के हुन्छ त्यति बेला?
Mister my husband?
Yes.
म उसको सबै सेभिङ लिएर दुई चारवटा बस राख्छु स्कुलमा, भेहिकल एउटा मात्रै छ कि, सो म बस किन्थेँ होला। अनि मैले त्यो हुन्छ नि ठाउँ ठाउँबाट नानीहरू कलेक्ट गर्नु सजिलो हुन्थ्यो मलाई। अनि अहिलेको हाम्रो च्यालेन्जेस चाहिँ इनफ बस नभएर हो कि, म गर्थेँ होला, इलेक्ट्रिक भ्यान दुई तिनवटा किन्थेँ।
ओके, रिस व्यक्त गर्नुपर्छ कि रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, मिनिमाइज गर्नुपर्छ?
म त रिस व्यक्त गर्ने नै मान्छे हो, सो कन्ट्रोलमा चाहिँ मेरो मलाई गर भन्छ तर म सक्दिनँ।
ओके, यस्तो हलिउडको कुनै सेलिब्रेटी जोसँग चाहिँ हजुर कफी डेटमा जान चाहनुहुन्छ?
हलिउड,
In case you can say बलिउडको पनि भन्न मिल्छ।
Bollywood, Shahid Kapoor.
Okay, special me time हुन्छ नि हाम्रो, हजुरको चाहिँ के हो special me time?
Special me time is nature walk.
Okay, kind of hiking, trekking?
धेरै त हिँड्न सक्दिनँ।
But you love to do that.
Yeah, nature walk.
Okay, कसैबाट उधारो लिनु पर्यो यस्तो कुनै चिज भने के लिनुहुन्छ हजुर?
उधारो लिनु पर्यो भने चिजै है?
कुनै चिज।
म मेरो फादर इन लबाट उधारो पैसा लिन्थेँ एन्ड अगेन भ्यान किन्थेँ स्कुलको लागि। सजिलोले पैसा पाउने ठाउँ त्यही हो, जसलाई तिर्नु पर्दैन ब्याक।
अब अन्तिम प्रश्न है, हजुरले पुस्तक रोज्नुहुन्छ कि सङ्गीत रोज्नुहुन्छ?
Books related with interventions.
Okay, thank you so much. हामी चाहिँ एन्डमा आइसक्यौँ, होइन? आजको टाइम चाहिँ एकदमै यादगार रहन्छ हाम्रो लागि, रहिसक्यो पनि, छुट्टिने मन छैन, तर पनि अब समयका बावजुद चाहिँ छुट्टिँदैछौँ, होइन? यसरी समय निकालेर आइदिनु भयो, यति धेरै चिज हामीलाई सिकाउनु भयो, बुझाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। जुन यात्रामा लागि पर्नु भएको छ, यो यात्रा चाहिँ सधैँ अगाडि बढिराखोस्। हामीले यसरी हजुरलाई फेरि फेरि यहीँ भेट्ने चाहना राख्छौँ।
Thank you for having me.
दसैँको धेरै धेरै शुभकामना।
हजुरलाई पनि, हजुरको टिमलाई हजुर, thank you so much.
सफलताको पनि शुभकामना। उहाँ हुनुहुन्थ्यो हामीसँग संगिता कार्कीज्यू, जसले अटिजमको चाहिँ चिरफार गर्नुभयो। आज हामीलाई यस्तो क्लियर आइडिया दिनुभयो, अटिजम हुनसक्छ हर कोहीमा। हामी आत्तिएर अनि तर्सिएर आफैदेखि आस मारेर बस्ने भन्दा पनि अटिजम भइसकेपछि के गर्ने र कसरी त्यसलाई चाहिँ सामान्यीकरण गर्न सकिन्छ भन्ने कुरामा आज हामी प्रष्ट भयौँ। त्यसको लागि सङ्गीताजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि हामी छौँ रियल स्टोरी टाइममा, जहाँ कथाको चिरफार हुन्छ। मैले सुरुमै भने, कथा सुन्न र सुनाउन चाहनुहुन्छ भने हामी सधैँ तत्पर छौँ। त्यही कथाबाट नयाँ पात्र बनाउँछौँ, नयाँ आयाम लिन्छौँ अनि नयाँ सुरुवात पनि गर्छौँ। रियल स्टोरी टाइममा यसै गरी फेरि अर्को नयाँ कथा लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हजुरहरूले हामीलाई सुन्न सक्नुहुन्छ, रिपिटेडली हेर्न सक्नुहुन्छ। रियल स्टोरी टाइममा गएर हामीलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गर्नुहोला, साथसाथै कमेन्ट गर्नुहोला। त्यो कमेन्टलाई हामी फेरि अर्कोचोटि चेन्जेसहरू ल्याएर अगाडि आउनेछौँ। त्यतिन्जेलसम्मलाई चाहिँ नमस्कार।